कहाँनिरबाट स्टार्ट गर्ने? तपाईँसँग त यस्तो धेरै कथा छ होइन, अहिले चाहिँ के गरिरहनु भएको छ?
अहिले ब्लु डायमन्ड सोसाइटीमै आबद्ध छु एज अ एडभाइजरको रूपमा चाहिँ बिडिएसको टिमलाई गाइडहरू गर्ने, सजेसनहरू दिने अनि एडभोकेसीमा पनि केही कुराहरू सहयोग गर्ने गरिरहेको छु।
संस्थागत सहयोग,
संस्थागत सहयोग, हजुर।
ब्लु डायमन्ड सोसाइटीको स्थापनादेखि नै हुनुहुन्छ है त्यहाँ?
हजुर हो। ब्लु डायमन्ड सोसाइटीको स्थापना हुनुभन्दा अगाडिदेखि नै हो। हामीले 2001मा हामीले स्थापना गऱ्यौँ।
हजुर।
त्योभन्दा अगाडि रत्न पार्कमा हामी साथीभाइहरू भेट्थ्यौँ। अप्रत्यक्ष रूपमा, अब अलिकति संस्थागत रूपमा नभइकन एउटा सामूहिक होइन सामुदायिक रूपमा चाहिँ रत्न पार्कमा हामी साथीहरू जमघट भएर यो अधिकारकै कुरा त होइन, तर आफ्नो व्यक्तिगत अनुभूतिका कुराहरू, आफ्ना फिलिङ, इमोसन, एट्र्याक्सनको कुराहरू चाहिँ त्यतिखेर साथीभाइसँग सल्लाह हुन्थ्यो, सेयर गरिन्थ्यो, आफ्नो मनको भावनाहरू पोखिन्थ्यो। त्यहाँबाट चाहिँ अनि सङ्गठित हुनुपर्छ होइन, अलिकति सामूहिक रूपमा हामी एकबद्ध भएर जानुपर्छ भन्ने खालको सोचाइ चाहिँ त्यतिखेर नै थियो।
संस्थाले त्यति बेलादेखि अहिलेसम्म गरेका काम त यहाँ एक मिनटमा भनेर सम्भव पनि हुँदैन होइन।
हजुर
ब्लु डायमन्ड सोसाइटीले यो यति लामो अवधिमा त इन्टरनेसनल्ली नेपालको यो कम्युनिटीको धेरै कुरा माथि पुर्यायो है, के गरेको छ त्यस्तो सम्झना लायक ठुलो चिजहरू भन्ने लाग्छ तपाईँ?
हजुर हजुर। अब होइन, यो समुदायको सामाजिक रूपमा समुदायलाई स्थापित गराएको, कानुनी रूपमा चाहिँ अधिकार दिलाएको, संवैधानिक रूपमा नै यो पहिचान होइन परिचित बनाएको अनि अधिकार सम्पन्न बनाएको सबै के भन्छ यो ब्लु डायमन्ड सोसाइटीले नै हो। नेपालमा 2001मा तपाईँको यो एलजिबिटिक्यू समुदायको मुद्दाहरू त कहीँ कतै नसुनेका, नदेखिएका होइन, कतै त्यो थाहा पत्तो केही नभएका अनि ओझेलमा परेको र बन्द कोठाभित्र सीमित रहेको अनि एकदम लुकेको कथामा मात्रै सीमित थियो। ब्लु डायमन्ड सोसाइटीले समुदायलाई एक्सपोज गराइदियो, समुदायमा सङ्गठित गराइदियो, अधिकारको लागि लड्यो, पहिचानको अनुभूत गरायो, पहिचानको लागि सरकार र समाजसँग लड्न सिकायो अनि हामीले कानुनी रूपमा लडाइँ लड्दै आफ्नो अधिकारहरू प्राप्त गर्दै गयौँ। अब अहिले संविधानको कुराहरू हेर्दाखेरि संविधानले केही कुरा सम्बोधन गरेको छ होइन, समाज सकारात्मक हुँदै गएको छ, समुदाय सशक्त बन्दै आएको छ, थुप्रै कुराहरू छ। तर त्यो भन्दा भन्दै पनि टाइम एन्ड अगेन चाहिँ तपाईँको यो अधिकारको मुद्दाहरू यो घुमिराख्ने हुँदो रहेछ। यो कहिलेकाहीँ हाम्रो अभियानहरू सशक्त भयो भने चाहिँ अधिकारहरू सम्पन्न अथवा प्राप्ति हुँदै जाने, अथवा अभियानहरू अलिकति कमजोर भयो भने अधिकारहरू पनि कमजोर हुँदै जाने खालको अवस्थाहरू चाहिँ हुँदो रहेछ।
हामीले सुरुमै रत्न पार्कमा आफ्नो अधिकारको लागि आफ्नो अनुभूतिहरू सेयर गर्ने कुरा गरेका थियौँ भन्नुभयो नि, त्यति बेलाको त्यो समय चाहिँ को साथी हुनुहुन्थ्यो, के थियो, सम्झिनु भएको छ?
हजुर।
सम्झिनुहुन्छ?
त्यतिखेर थुप्रै साथीहरू थिए हाम्रो होइन, कति साथीहरूले बितिसक्नुभयो, कति साथीहरूले आत्महत्या गरे। सँगै काम सुरुवात गरेको साथीहरू आफ्नो घर गृहस्थीको कारणले गर्दाखेरि अझै लुकेरै बस्न बाध्य छन्। कति साथीहरूलाई मारे होइन, कति साथीहरूलाई घरबाट निकाले। त्यो बेलामा चाहिँ रत्नपार्क चाहिँ एउटा साझा चौतारी जस्तो थियो। हामी त्यहाँ जाँदाखेरि चाहिँ आफ्नो परिवार, अब घर परिवारको सदस्य त छँदै थियो, तर आफ्नो परिवारभित्र आफू जस्तो साथी थिएन, मन मिल्ने दौतरी कोही पनि थिएन अनि मनको भावना पोख्ने ठाउँै कहीँ थिएन कि आफ्नो फ्यामिलीभित्र सेयर गर्न सकिँदैन थियो, आफ्नो स्कुलको साथीसँग भन्न मिल्दैन थियो अनि उकुस मुकुसको अवस्थाहरू थियो। त्यो बेलामा रत्न पार्क मात्रै एउटा यस्तो साझा चौतारी जहाँ चाहिँ हामी समुदायहरू जमघट हुन सक्थ्यौँ, जहाँनिर हामीले चाहिँ आफू जस्तो साथीहरू भेटेर खुसी व्यक्त गर्न सक्थ्यौँ अनि एउटा हाँस्ने, फल्ने फुल्ने अनि अलिकति खुसी हुने एउटै मात्रै ठाउँ चाहिँ हाम्रो रत्न पार्क थियो। त्यसदेखि बाहेक अरू सबै ठाउँहरूमा चाहिँ हामी निस्सासिएर बस्नुपर्ने, दबिएर बस्नुपर्ने, नियन्त्रित भएर बस्नुपर्ने अनि एकदमै सशङ्कित भएर होइन डराएर बस्नुपर्ने अवस्थाहरू चाहिँ थियो। तर रत्न पार्क चाहिँ कस्तो थियो भने त्यो संसार हाम्रो थियो। रत्न पार्कको चौघेरामा अरू मान्छेहरू पनि आउनु त आउँथे, तर त्योसँग मतलब हुँदैन थियो। अरू मान्छेभित्र पनि त्यहाँ हाम्रो समुदाय आउँदाखेरि चाहिँ ए साँच्चै नै यो ठाउँ चाहिँ हाम्रो रहेछ है, यहाँनिर हाम्रो जस्तो भावना भएको साथीहरू आउँदो रहेछन्, हामी मिल्ने, हामी बाँच्न सक्ने, आनन्दको सास फेर्ने ठाउँ चाहिँ रत्नपार्क नै रहेछ भन्ने खालको त्यतिखेर अनुभूति हुन्थ्यो।
कति सालतिर कुरा थियो त्यो?
यो 1998तिरकै हो। 2001मा खोल्नुभन्दा अगाडि नै हामी साथीभाइहरू, म चाहिँ त्यतिखेरदेखि नै जान्थेँ।
त्यतिखेरको स्टार्टिङ पोइन्टहरू याद छ भनेको तपाईँ कसरी रत्न पार्क पुग्नुभयो, कसरी पहिलोचोटि कोही मान्छे?
यो मैले सधैँ भन्दै आएको कुरा हो, यो प्रत्येक इन्टरभ्यूमा भन्छु होइन।
हजुर
म त्यतिखेर चाहिँ मलाई एन्जाइटी डिप्रेसनहरू रहेछ। त्यो बेला मलाई थाहा थिएन यो डिप्रेसन, एन्जाइटी, मेन्टल हेल्थको इस्यु थाहा थिएन। म बिरामी भइराख्ने, अनि राति निदाउन नसक्ने, मुटु ढुकढुक हुने, अनि आत्तिने, अनि घर हल्लिएको जस्तो हुन्थ्यो म त्यो सुत्ने बेलामा, अनि पेटहरू पनि दुखिरहने। अनि डक्टरको गएर चेक गर्दाखेरि चाहिँ खालि मेन्टल डिपार्टमेन्टमा मात्रै रिफर गर्थ्यो, अनि अरू कुनै पनि रोगहरू देखिँदैन थियो। त्यतिखेर चाहिँ मेरो बुवा ग्रिडलेन्स ब्याङ्क, अहिले त चार्टर ब्याङ्क भयो, त्यतिखेर ग्रिडलेन्स ब्याङ्क भनेको नामले थियो। त्यहाँ मेरो बुवा को जागिर त्यहाँ थियो। अनि त्यतिखेर ब्याङ्कको स्टाफलाई चाहिँ सबै यो ब्लू क्रस ऊ छैन यहाँ क्लिनिक त्रिपुरेश्वरको मेडिकल फेसिलिटीहरू ब्याङ्कले नै के भन्छ दिन्थ्यो क्या।
हजुर हजुर हजुर।
अनि त्यहाँनिर चाहिँ यो मेरो म फेन्ट भएँ, फेन्ट भइसकेपछि एइजी गर्नुपर्ने थियो। अनि त्यहाँ रिफर गरिदिइसकेपछि त्यहाँ एइजीको रिपोर्ट लिएर फर्केर आउने क्रममा चाहिँ म हिँड्दै त्रिपुरेश्वरबाट रत्नपार्कसम्म हिँड्दै आएँ। अनि त्यतिखेर अब 19, 20, 20, 21 वर्षको थिएँ होला म। अनि त्यो बेलामा तपाईँको रत्नपार्क चाहिँ एकदम चर्चित चाहिँ के को लागि भन्दा त्यहाँ यौनकर्मी दिदीबहिनीहरू आउँछ अरे भन्ने हल्लाहरू थियो क्या। अनि मलाई चाहिँ त्यो सेक्ससँग रिलेटेड क्युरियोसिटीहरू भएर चाहिँ कस्तो खालको मान्छेहरू आउँछ होला, कस्तो खालको केटा, हो कस्ता खालको चाहिँ केटाहरू आउँछ होला त्यहाँ भन्ने खालको क्युरियोसिटी थियो।
त्यो उमेर अनुसारको क्युरियोसिटी थियो तपाईँसँग? हजुर।
अनि त्यो एइजीको रिपोर्ट लिएर फर्किने बेलामा रत्नपार्कमा छिरेपछि अनि मलाई अब फरक खालको मेरो सेक्सुअलिटी, जेन्डर आइडेन्टिटी अनुभूत त भइसकेको थियो मलाई, केटा मनपर्ने भन्ने कुरा त थाहा भइसकेको थियो। त्यो बेलामा केटाहरूले फलो गर्न थाल्यो। त्यसपछि चाहिँ ओहो अनि कस्तो केटाले केटालाई फलो गर्ने भनेर मलाई अब अलिकति अननोइङली नै के भन्छ अलिकति रमाइलो लाग्न थाल्यो भनौँ न। अनि पछि बिस्तारै अब भनौँ त्यहाँनिर आफ्नै सर्कलको साथीहरू देख्ने भेट्ने भयो होइन। भइसकेपछि अब आफू फरक खालको अनुभूति छ, फरक पहिचान छ, तर पनि रत्नपार्कभित्र ट्रान्सजेन्डर साथीहरू, तेस्रो लिङ्गी साथीहरू देखिँदा भेट्दा उहाँहरूको हावभाव हेर्दा चाहिँ म डराएँ कि। अनि समाजमा के थियो भने तपाईँको छक्का हिजडा भन्ने त चलन थियो नि।
हो,
अनि त्यो बक्सभित्र फेरि म आफूले आफूलाई राख्दिनँ थिएँ, म त छक्का हिजडा होइन, उनीहरू चाहिँ हो क्या हो छक्का हिजडा भन्ने सुन्थेँ, यस्तै मान्छेहरूलाई भन्छ होला छक्का हिजडा भन्ने थियो, भन्ने चाहन्थ्यो।
त्यसो डोमिनेट नगरोस् भन्ने चाहनुहुन्छ? हजुर।
अनि त्यसपछि म डराउँथेँ। अनि घरमा फर्केर गइसकेपछि त्यहाँको साथीहरूले गरेको बोलेको कुराहरू सम्झेँ, आफूले आफूलाई रिलेट गर्न खोज्छु होइन। अनि त्यो स्वीकार्न सकिरहेको अवस्थाहरू छैन। अनि मैले मनैबाट चाहिँ मनैदेखि नै म चाहिँ त्यस्तो होइन, म फरक हो उनीहरूभन्दा भन्ने खालको भइरहेको थियो। तर डे बाई डे जाँदाखेरि कस्तो भयो भने त्यो अब साथीभाइहरू भेट्ने कुराकानी हुने भइसकेपछि सबै फिलिङहरू सेयर भयो कि। सेयर भइसकेपछि अनि ए उहाँहरू पनि म जस्तै रहेछ, म पनि उहाँहरू जस्तै रहेछ, हामी एउटैको रहेछौँ, एउटै समुदायको साथी रहेछ भन्ने खालको। अनि मन मिल्ने साथी त्यहाँ भेटिसकेपछि चाहिँ अनि एकदमै के भन्छ मिठो कुराकानी गर्ने, हाँस्ने, खुवाउने, खेल्ने, गाउने। मलाई त्यो जुन खालको यो मेन्टल हेल्थको प्रब्लमहरू थियो नि होइन, त्यो मेन्टल हेल्थको प्रब्लमहरू त्यहाँ त्यो पेरिफेरीभित्र त्यो वातावरणमा के भन्छ म घुलमिल भइसकेपछि चाहिँ अटोमेटिक त्यो स्ट्रेस एन्जाइटीहरू के भन्छ कम हुँदै गयो कि म रमाउन थालेँ।
ठिक। हजुर
अनि म भित्रको डरहरू के भन्छ हराउँदै गयो। मैले आफूले आफूले चिन्न थालेँ, महसुस गर्न थालेँ, बुझ्न थालेँ, म अलिकति आत्मविश्वासी पनि बन्न थालेँ। त्यसपछि अनि रत्नपार्कमा अब अरूभन्दा म चाहिँ अलिकति के भन्छ साहसी खालको, अरूलाई कुटपिट गऱ्यो भने पनि म त्यसको प्रतिकार गर्न जाने, अरू साथीलाई के भन्छ कसैले जिस्काएर डोमिनेट गर्यो भने प्रतिवाद गर्न जाने, आफ्नो अधिकारको कुराहरू उठाउने होइन, आफू सशक्त हुने र अरूलाई पनि बनाउने अभियानतिर कामहरू के भन्छ अटोमेटिकली के भन्छ त्यो मैले गर्नै पर्ने भयो, गर्न थालेँ।
हजुर। परिवारलाई थाहा पाइसक्नु भएको थियो?
त्यतिखेर थिएन,
तपाईँ रत्न पार्क जानुहुन्छ भन्ने पनि थाहा थिएन?
थाहा थिएन मैले, तर त्यो टाइम पिरियडमा नि मलाई चाहिँ रत्नमा कसैले देख्यो भने चाहिँ के भन्छ होला, ला मेरो बारेमा थाहा पायो भने के गर्छ होला भन्ने डर थियो।
तपाईँले कसरी बुझ्नुभयो त्यो टाइममा कि तपाईँ त स्टार्टिङमा हुनुहुन्थ्यो होइन, त्यो समुदायकै यो खासमा यो नेपालकै यो सन्दर्भमा नयाँ चिज थियो, अनि तपाईँहरूसँग सूचनाको पहुँच पनि कम थियो होला त्यो टाइममा त।
हजुर।
त्यो कम्युनिटी अथवा यो छुट्टै हो भन्ने तरिकाले बुझ्नुहुन्थ्यो कि अथवा अननोनली त्यो यो यस्तै रहेछ, हामी जो यस्ता रहेछौँ?
होइन, म अननोइङली नै गएको रत्न पार्कमा। मलाई त्यतिखेर के भन्छ नेपालको यो एलजिबिटिक्यू समुदायको केही पनि थाहा थिएन, त्यहाँ हुन्छ अरे भनेर होइन, केही थाहा थिएन मलाई भन्ने क्युरियोसिटी चाहिँ सेक्स वर्कसँग भएर म त्यहाँ छिरेँ।
हजुर हजुर।
तर त्यहाँनिर मोबिलिटीहरू हाम्रो समुदायको साथीहरू देखेपछि छक्क पऱ्यो। मैले आफूले आफूले स्वीकार्न त सकिनँ, तर त्यो वातावरण चाहिँ रमाइलो लाग्ने थाल्यो कि मलाई, अनि आकर्षित हुँदै गएँ म। डे बाई डे म जान थालेँ, साथीभाइ चिनजान भयो, भेटघाट भयो, भेटिसकेपछि फिलिङ सेयर गरेपछि अनि आफ्नो मनको बह पोख्ने ठाउँ त्यही भयो, हल्का भयो कि। अनि रत्नपार्कको इन्भाइरोमेन्ट चाहिँ हाम्रो प्रिफरको रहेछ हामीलाई।
त्यो रत्न पार्कमै अहिलेसम्म पनि यही तपाईँहरूको कम्युनिटीको खास गरी सेक्स वर्करहरू बढी अहिले पनि छ भनिन्छ होइन, अब अन्त पनि बस्न थालेका छन् अहिले हुन त।
हजुर हजुर।
त्यहाँ कसरी सुरु त्यो तपाईँहरू त्यहाँ त्यतिबाट त्यति बेला त्यो सुरुवात भएको भएर अहिलेसम्म नि कन्टिन्यू भइरह हो त्यहाँ चाहिँ?
छ यस्तो होइन, त्यो रत्नपार्कमा चाहिँ म आउनुभन्दा अगाडिदेखि नै रहेछ।
हजुर
त्यो पहिलादेखि नै के भन्छ तपाईँको अब सुनेअनुसारको राजा महेन्द्रको पालादेखि नै हाम्रो समुदायको साथीहरू होइन त्यहाँ जाने गर्ने भेट गर्ने पुरानो पुरानो अब अहिले 70-75 वर्ष भइसक्यो के भन्छ हाम्रो साथीहरू पनि त्यहाँ जाने चाहिँ गर्नुहुँदो रहेछ क्या। त्यति बेलादेखि नै के भन्छ त्यस्तो खालको चाहिँ रहेछ त्यो रत्नपार्क एरियामा चाहिँ।
भन्नुहुन्छ अहिले।
तर त्यो बेलामा चाहिँ एकदमै डर नि त, खुलेर व्यक्त गर्न नसक्ने, लुकिएर के भन्छ बस्ने। तर हाम्रो पालादेखि चाहिँ कस्तो भयो भने त्यहाँ भिजिबिलिटी हामीले एक्सपोज गराइदियौँ कि हामी जे छ त्यो लुकेर साथीभाइ नभेट्ने भेट्ने होइन कि अब एक्सपोज पनि हुने, अरू साथीलाई भेट्यो भने अनि एक्सपोज पनि गराइदिने, अनि हामी आफू कन्फिडेन्ट पनि हुने, अरूलाई पनि कन्फिडेन्ट बढाइदिने कि हामी जे हो त्यही भएर बाँच्नुपर्छ, हु केयर्स होइन, म जे हो त्यही हो, ल त के भयो त भन्ने खालको तरिकाको अब इम्पावर हुँदै गयो।
हजुर।
अनि त्यहाँभित्र हुने गरेको जुन खालको हिंसाहरू छ, विभेदहरू छ अथवा बुलीहरू गर्छ, त्यसको प्रतिकारहरू हामीले गर्न थाल्यौँ हाम्रो पालादेखि चाहिँ। अनि समुदायहरू सङ्गठित हुँदै गयो। कसैलाई केही पऱ्यो भने रत्नपार्क एरियामा त्यहाँ त्यतिखेर के भन्छ 50-60 जना जस्तो अब कोही हामीसँग नजिक हुने, कोही के भन्छ टाढा टाढा भएर के भन्छ हिँड्ने पनि साथीहरू 50-60 जना जस्तो आउनुहुन्थ्यो होइन। दिन बिराएर कोही कुनै दिन कोही कुनै दिन कोही गरेर आउनुहुन्थ्यो।
50-60 जना त्यतिखेर। हजुर
अनि त्यो बेलामा अनि अब कसैलाई केही भइहाल्यो भने चाहिँ अनि मेरो नाम सञ्जीव गुरुङ थियो त्यतिखेर, केटाको नाम होइन, अनि सञ्जीव गुरुङलाई भन्नुपर्छ भनेर कि कहिले वैसिलको मान्छेले कुट्थ्यो, कहिले केटाहरूले ब्ल्याकमेल गर्थ्यो, कहिले सामानहरू लुटिदिन्थ्यो, कहिले पुलिसहरूले कुट्न खोज्थ्यो।
हजुर हो।
अनि त्यस्तो खालको त्यो जुनै पनि के भन्छ हिंसाहरू भयो अथवा कसैलाई केही गाह्रो साह्रो पऱ्यो भने अनि मलाई चाहिँ के भन्छ साथीहरूले भन्न आउनुहुन्थ्यो क्या। अनि म गएर चाहिँ उनीहरूसँग प्रतिवाद गर्ने, डिबेट गर्ने, उनलाई कानुनको कुराहरू सिकाउने, मानव अधिकारको मुद्दाहरूको बारेमा सजग गराउने गर्नु हुँदैन भन्ने।
तपाईँले मानवाधिकार कानुन त्यतिखेर सिकिसक्नु भएको थियो?
अब त्यो बेलामा केही हदसम्म के भन्छ जानिसकेको अवस्थाहरू थियो होइन। त्यो अब हामी म 6 महिनादेखि नै के भन्छ काठमाडौँ बसिआएको, अनि काठमाडौँ पढेको, समुदाय सङ्गठित भइसकेपछि सशक्त भएर के भन्छ अगाडि आउन सुरु गरिसकेका थिएँ।
तपाईँको बुवा यहीँ बस्नुहुन्थ्यो? हजुर
अनि समुदायलाई त्यतिखेर नै के भन्छ लिड गर्ने, केही भइहाल्यो भने के भन्छ मैले त्यो सम्पूर्ण समुदायको लिड गर्थेँ कि।
हजुर। बुवा आमा यहीँ बस्नुहुन्थ्यो त्यो टाइममा?
हजुर हजुर।
तपाईँ यहीँ पढ्नुहुन्थ्यो?
म खास गरी म कतिखेर आएँ भने म 2035 सालमा जन्मेको हो, मेरो जन्म होइन।
हजुर
अनि म 6 महिनाको हुँदाखेरि मेरो दुईवटा दाइ बित्नुभयो।
हजुर।
म जन्मेको 6 महिनामा मेरो दुईवटा दाइ, एकजना 10 वर्षको एकजना 3 वर्षको बित्नुभयो। मेरो बुवा नेपाल आर्मीमा जागिर भइसक्नु भएको थियो त्यतिखेर। अनि दाइहरू बितिसकेपछि मेरो बुवाले चाहिँ यो गाउँमा चाहिँ सन्तान हुँदैन रहेछ भनेर लमजुङ, अनि त्यसपछि बुवाले दिदी र मलाई असार साउनको भेलमा मुजित्रोमा तिमीहरूलाई बेरेर लिएर आएको भन्नुहुन्थ्यो क्या कहिलेकाहीँ कुराकानी गर्दाखेरि।
गाउँ कहाँ थियो? लमजुङ। हजुर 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 हजुर।
त्यतिखेर आएको। अनि स्कुल यहीँ पढेँ, अनि आरआर कलेजहरू पढेर त्यहाँ ब्लु क्रसमा जाने गएर फर्किने बेलामा चाहिँ रिपोर्ट लिएर फर्किने बेलामा चाहिँ रत्नपार्क छिरेँ।
आरआर कलेजै पढ्नुहुन्थ्यो त्यो टाइममा?
कलेजै पढ्थेँ म, म्युजिकको स्टुडेन्ट थिएँ कि त्यतिखेर।
हजुर।
अनि मलाई चाहिँ दिपक जङ्गम सरले चाहिँ म्युजिक क्लास गर्नुहुन्थ्यो।
हजुर।
बेनी रावल म्याडम र दिपक जङ्गम सरको क्लास सकेपछि चाहिँ घुमेर अनि के भन्छ रत्न पार्कमा छिरेर जान्थ्यो त्यतिखेर, त्यस्तो खालको थियो।
तपाईँ त्यहाँ जानुहुन्छ भनेर बुवाले आमाले कहिले थाहा पाउनुभयो, कति समयपछि?
मैले त्यो थुप्रै समयसम्म थाहा नै भएन, त्यो थाहा नै दिएन। म त घरमा थाहा भएको भनेको तपाईँको के भन्छ यो 2003 कि 4तिर संस्था खोलिसकेका थिएँ, हामीले काम गरिसकेका थियौँ होइन। त्यतिखेर मिडियामा कोही पनि खुलेको अवस्थाहरू छँदै थिएन। अनि सङ्घर्ष प्रोग्राम थियो एनटिभीबाट आउने आरती दिदीको, अनि ठ्याक्क हाम्रो चलिरहेछ होइन।
हजुर हो, अहिलेसम्म पनि चलिरहेको छ। हजुर हो।
अनि त्यो प्रोग्राममा अब आरती दिदीले चाहिँ ल इन्टरभ्यू लिनु पऱ्यो भन्ने खालको कुरा आइसकेपछि मैले स्याडोमा मोजाक गरेर इन्टरभ्यू दिएको थिएँ। अनि मैले त्यो इन्टरभ्यू चाहिँ परिवारसँग बसेर हेरेँ। मैले किन हेरेँ भने चाहिँ त्यो इन्टरभ्यू यो त्यो इस्यु चाहिँ परिवारलाई बताउनु थियो। अनि मोज्याकमा चाहिँ म दिएको चाहिँ म खुल्नु थिएन, मलाई थाहा नपाओस् नचिन्नुहोस् भन्ने चाहिँ थियो।
ए ए ए हजुर
तर सँगै बसेर हेरेपछि स्वरले चिन्यो कि, अनि बुवा आमाहरूले दिदीहरूले यो त तँ हो क्या हो, तेरो जस्तो छ आवाज भन्नुभयो।
हजुर
अनि मैले त्यतिखेर कुनै एन्सर नै गरिनँ। प्रोग्राम चाहिँ पुरै उहाँहरूले देखाएँ, म हो होइन केही पनि भनेन। त्यतिखेर नै नोटिस चाहिँ भइसकेको थियो।
हजुर।
तर पछि अब नोटिस भए पनि बिहाको प्रेसरहरू आउन थाल्यो होइन। गुरुङ समुदायको मेरो फुपूको छोरीसँग बिहा गर्ने कन्फर्म भइसकेको थियो।
केटी खोज्न थाले। हजुर
अनि मलाई एकदम प्रेसर आउन थाल्यो बिहाको। अनि प्रेसर आइसकेपछि चाहिँ अब केटा भएर बसिरह्यो भने केटा नै सोच्दो रहेछ, बिहाको प्रेसर आउन थाल्यो भनेपछि नि मैले बिस्तारै अनि आफ्नो जेन्डर चाहिँ चेन्ज गर्दै बिस्तारै बिस्तारै चेन्ज गरेको हो। आजको भोलि नै चेन्ज गरे होइन होइन। मेरो ट्रान्जेक्सन पिरियड चाहिँ तपाईँको 1-1.5 वर्षसम्म चाहिँ लाग्यो। सुरुमा कपाल पाल्न थालेँ, अलिकति लामो हुँदै गयो, अलिक फेमिनाइजेसन आयो होइन।
हजुर
अनि हर्मोनहरू खान थालेँ, अलिकति ब्रेस्ट इन्लार्जहरू हुँदै गयो, स्किनहरू स्मुथ हुँदै आयो, अनि केटी जस्तो हुन थालेँ। अनि मैले केटीको लुगा तर टमबोयले लाउने जस्तो होइन, टाइट खालको जिन्स अनि चेक कलरको लेडिजको त्यो सर्टहरू हुन्थ्यो नि मङ्गोलियन केटीले लाउने जस्तो, त्यस्तो के भन्छ लाएर हिँड्न थालेँ।
हजुर हजुर।
अनि त्यसमा त्यस्तो त्यतिखेर भनेन।
यसो नला भनेनन् घरमा त्यति बेला?
अनि त्यसपछि त्यो लुगाहरू चाहिँ मैले त्यो लुगा पनि घरबाट त्यो लुगा लगाएर जान्थेँ। अनि घरबाट अलिकति तल सोल्टिनीको के भन्छ दोकान टी क्याफे थियो कि, अनि त्यो क्याफेमा गइसकेपछि मैले कम्प्लिट आफ्नो ड्रेस चाहिँ अलिकति सेक्सी अटायरमा छुट्टै एकदम फुल के भन्छ केटीको गेटअपमा के भन्छ निस्किने गर्थेँ। अनि सोल्टिनीको दोकानबाट निस्किँदाखेरि कहिलेकाहीँ कस्तो त्यो वातावरण नमिल्ने, अथवा कस्टमर आएको बेलामा चेन्ज गर्न नहुने, अनि गाली गर्थ्यो कि मलाई सोल्टिनीले, ए सोल्टिनी जहिले जहिले यहाँ के यस्तो गरेर नि यस्तो भन्यो नि। अनि त्यो भएर मैले चाहिँ आफ्नै घरबाट सुरु गर्नुपर्छ, अब भएन केटी नै बनेर हिँड्नु छ भनेदेखि चाहिँ मैले मेरो आफ्नै घरबाट सुरु गर्नुपर्छ भनेर मैले घरबाट सुरु गरेको।
त्यो फर्स्टचोटि तपाईँ पुरै केटीको गेटअपमा देख्दाखेरि कस्तो रेस्पोन्स गर्नुभयो?
मलाई चाहिँ अब पुरै केटीकै गेटअपमा भनेर त्यस्तो चाहिँ भएन। अब त्योभन्दा अगाडि केटीकै प्यान्ट र सर्ट त लगाएर हिँडिसकेको थिएँ, केटी जस्तो देखिनै सकिसकेको थियो। इनरवेयरहरू मैले ब्राहरू चाहिँ लाउँदिनँ थिएँ। ब्रेस्ट इनलार्ज भइसके पनि इनरवेयर लाउन मलाई अप्ठ्यारो हुन्थ्यो घरमा चाहिँ होइन। अब घरबाटै निस्किने बेलामा चाहिँ एक दिन मैले खाना खाएँ, म तलबाट के भन्छ निस्किन थालेँ। अनि परिवार कसैले नदेखोस् भनेर छिटो छिटो ड्रेस चेन्ज गरेर घरबाट निस्केँ। निस्केपछि चाहिँ त्यो खुट्टाको पाइला गेटबाट के भन्छ अगाडि सारेँ, हिम्मतै आएन, अनि पछाडि हटेँ। फेरि के भन्छ मैले अगाडि सारेँ, हिम्मत आएन, फेरि पछाडि हटेँ। अनि थर्ड टाइमको टाइम पिरियडमा चाहिँ मैले होइन यो चाहिँ आज सुरु गरेन भने कहिले पनि के भन्छ सुरु हुँदैन, मैले केटी बनेर जिउनु छ भनेदेखि यो आजको दिनमा चाहिँ मैले हिम्मत गर्नै पर्छ, अब चाहिँ निस्किनै पर्छ यहाँबाट भनेर ढोका खोलेर निस्केँ हिम्मत गरेर होइन। तर मलाई कस्तो त्यो दिन कस्तो लाग्यो भने तपाईँको दिनै अँध्यारो भएको जस्तो, खुट्टा लडबडिएको जस्तो, सबैले मलाई हेरेको जस्तो, अनि कन्फिडेन्ट नै एकदम लुज भएको जस्तो, हिँड्नै खुट्टै लडबडाए जस्तो हुने भयो। निकै दिन त्यस्तो भयो। तर मैले मनमा के अठोट लिएँ भने यो एज युजुअल हुँदै गइसकेपछि नर्मलाइज हुँदै जान्छ। अनि घरबाट निस्किने बेलामा मान्छेहरूले खुट्टाको नङदेखि कपालको जरा केस्रासम्म केलाएर हेर्थ्यो कि मान्छेले, फलानाको छोरा यस्तो भयो, ऊ अहिले यस्तो केटीको लुगा लाएर नङ पलिस लगाएर कपाल पालेर हिँडेको छ भन्ने खालको कुराहरू गर्थ्यो। अनि मैले के गरेँ भने जुन मान्छेले मेरो कुरा काटेको छ म त्यही मान्छे अगाडिबाट हिँड्नुपर्छ, किनभने कुरा काट्ने मान्छेहरूले मलाई देखेर आज कुरा काट्छ, भोलि कुरा काट्ला, पर्सि कुरा काट्ला, हरेक दिन उनीहरूको नजरबाट म गुज्रेर जाँदाखेरि चाहिँ उनीहरू के भन्छ कुरा काटेर सम्भवै हुँदैन।
थाकिहाल्छ त्यो।
यो मेरो के भन्छ जुन परिवर्तन छ उनीहरूको नजरमा चाहिँ सामान्यकरण हुँदै जान्छ, यो कुराहरू नर्मलाइज हुन्छ। त्यो गर्नको लागि अहिलेको टाइम पिरियडमा मैले यो उनीहरूको क्रिटिक्सहरूलाई सहनै पर्छ, यसलाई कुल्चेरै हिँड्नुपर्छ भनेर त्यही गोरेटो, त्यही बाटो, त्यही मान्छे, त्यही दैलो होइन, सधैँ म त्यही बाटो हिँड्थेँ ताकि हरेक दिन मलाई त्यो मान्छेले देखोस् अनि हरेक दिन उसलाई मलाई हेरेर नौलो लाग्नबाट होइन कम हुँदै जाओस् भनेर म हरेक दिन के भन्छ हिँड्दै जान्थेँ। त्यसरी नै अब त्यो अहिले बसेको गाउँठाउँमा हिजोको दिनमा छोरा भएर देखेको मान्छेहरूले मलाई अब अहिले छोरी भएर हिँडेको देख्छ, त्यस्तो खासै केही गाह्रो छैन। अब अहिले चाहिँ नर्मल सामान्य भइसक्यो।
अहिले त गाह्रो छैन। त्यो टाइममा जब कुरा काट्थे आमा बुवालाई त नराम्रो अथवा राम्रो केही त लाग्थ्यो, नराम्रो त पक्कै लाग्थ्यो होला होइन, मैले त छोरा भनेर।
हजुर हजुर।
त्यही पनि त्यो समयमा त छोराको महत्त्व अझै धेरै थियो नि त।
मलाई त अब जेठो छोराको रूपमा होइन, मलाई खास के भन्छ मेरो बुवा आर्मीको भएको भएर सैनिक प्रहरीमा हुनुहुन्थ्यो अनि कहिलेकाहीँ राजा वीरेन्द्रको दिपेन्द्रको एडिजी भएर हिँड्नुहुन्थ्यो।
हजुर
अनि मलाई सेकेन्ड लेफ्टिनेन्ट बनाउने भनेर ठुलो के भन्छ रहर थियो मेरो बुवालाई।
हजुर
तर मलाई के भन्छ त्यो बन्दुक बोक्ने उ गर्ने मलाई कहिल्यै उ नै आएन।
हजुर
अनि बिहाको कुरा के भन्छ बच्चैदेखि कन्फर्म भइसकेको थियो। मलाई केटीसँग पनि बिहा गर्न मलाई रहरै थिएन, किन किन बिहाको कुरा गरेपछि मलाई के भन्छ आङै जिरङ्ग हुने, सासै फुलेर आउने, त्यो टपिक्स नै मलाई मन पर्दैन थियो। अब घरमा बुवाको दुईवटा छोरा बितेर जेठो छोराको रूपमा म हुर्कँदै गरेको, बुवा आमाको धेरै सपनाहरू थियो होइन, यसलाई छोरालाई के भन्छ सेकेन्ड लेफ्टिनेन्ट बनाउला अनि राम्रो आफ्नै मामाको छोरी बिहा गरेर बुहारी भित्राउला, नाता नातिनी खेलाउला भन्ने खालको बुवा आमाको सपनाहरू त थियो होला। तर त्यो सपना त केवल सपनामै सीमित भयो, किनभने बुवा आमाले देखेको सपना साकार गर्ने प्रकृतिको व्यक्ति नै म भएन, किनभने मेरो आफ्नै सपना थियो। मैले आफ्नो बुवा आमाको सपना पुरा गर्नको लागि म मेरो प्रकृति विरुद्ध म जान नै सक्दिनँ थिएँ होइन।
हजुर हो।
बरु बुवा आमाको सपना साकार गर्नुभन्दा सपना नै परिवर्तन गर्दिनँ भन्ने खालको सोच आयो क्या। अनि
पछि सजिलोसँग एक्सेप्ट गर्नुभयो एउटा टाइममा गएर बुवा आमाले?
मलाई आफूलाई चाहिँ धेरै गाह्रो भयो, फ्यामिलीभित्र कसरी एडजस्ट हुने होला, कम्प्लिट केटी बनेर हिँडिसकेपछि कसरी फिट रहने होला भन्ने खालको, मलाई आफ्नो रिलेटिभ्सले देख्यो भने के सोच्ला, मलाई परिवारले यो गेटअपमा कसरी हेर्ला भन्ने खालको अलिकति सोच, अलिकति अक्वर्ड फिलहरू हुने अनि अलिकति अनकम्फर्टेबल त सुरुमा सुरुमा त हुन्थ्यो होइन। तर म आफैसँग के भन्छ लड्दै गएँ, जुझ्दै गएँ, आफै फिट हुँदै गयो। तर मेरो बुवा आमाले कहिले पनि मलाई चाहिँ त किन केटी बनेर हिँडेको बाबु, त केटा बन, तैँले किन कपाल पालेको, कपाल काट चाहिँ कहिले भनेन,
कहिले एक दिन पनि भन्नु भएन? उहाँहरूले आफै बुझ्नुभयो कि तपाईँ जति नसकेर त्यस्तो?
कहिले भनेन। अनि मैले के गरेँ भने जति बेला मेरो सङ्घर्ष टेलिभिजनमा इन्टरभ्यू आयो, थाहा पायो, त्यति बेलादेखि मैले घरमा चाहिँ आफ्नो यो अफिसको ब्रोसरहरू, लिफलेटहरू लगेर राखिदिन्थेँ, उहाँहरूलाई त्यो कुरा देखोस् पढोस् भनेर राखिदिन्थेँ। अनि इन्डाइरेक्टली यो कुराहरू घर परिवारमा मैले कुराकानी गरिरहन्थेँ। अनि यो गेटअप चेन्ज गर्नुभन्दा अगाडि नै मैले हर्मोनहरू खान सुरु गरेको थिएँ केटाकै ड्रेसअपमै। अनि हर्मोनले हरेक दिन सानो सानो परिवर्तनहरू हरेक दिन ल्याइरहेको थियो होइन। त्यो फेमिनाइजेसनको चेन्ज परिवर्तनहरू एभ्री डे के भन्छ मेरो बुवा आमाले मलाई देख्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, तर हरेक दिनको सानो परिवर्तन त त्यो नोटिसेबलै नहुँदो रहेछ क्या।
हजुर
हरेक दिन देखिरहेको छ, हरेक दिन परिवर्तन भएको छ, तर के परिवर्तन भएको छ भन्ने खालको थाहा नै नहुने। कुनै दिन आयो होला कस्तो केटी जस्तो हुँदै गएको भन्ने खालको महसुस त हुँदै गयो होला, तर के भन्छ कहिले पनि मलाई चाहिँ भन्नु भएन।
हजुर हो
मैले केटाको अब त्यो हर्मोन खाइसकेपछि केटी जस्तो हुँदै गइसकेपछि पनि केटाको लुगा लगाइ नै रहन्थेँ। अनि अलिक केटी जस्तो देखिसकेपछि फेरि मैले के भन्छ टम्बो आएको जस्तो के भन्छ केटीको तर केटाले लाउने जस्तो के भन्छ ड्रेस लगाएँ। अनि त्यो मेरो परिवर्तन थोर थोरै थोर थोरै थोर थोरै चरणबद्ध रूपमा चाहिँ सानो सानो परिवर्तनहरू हुँदै गएको थियो। तर त्यो परिवर्तनहरू हरेक दिन, हरेक महिना, हरेक वर्ष मेरो बुवा आमाले देखिरहेको थियो कि जस्तो हरेक दिन देखिरहेको मान्छेलाई कतिखेर बुढो भयो थाहै हुँदैन नि होइन।
हो
अनि दुब्ला र को र मोटाको पनि नोटिस हुँदैन। तपाईँले हरेक दिन देखिरहनु भएको छ भने मोटाको हो कि दुब्लाको उस्तो उस्तै लागिरहन्छ।
हो
तर एक वर्ष 6 महिना ग्याप भएको मान्छेलाई चाहिँ 2-4 केजी नै घटेको छ भने पनि दुब्लो लाग्छ, 2-4 केजी नै मोटाएको छ भने पनि के भन्छ कस्तो मोटाएछ भन्ने जस्तो लाग्छ। तर हरेक दिन देखेको मान्छेलाई त्यो नोटिस नहुँदो रहेछ क्या। अनि मेरो यो महिलाको जस्तो आवरण परिवर्तन हुँदाखेरि पनि सानो सानो परिवर्तन हरेक दिन मेरो बुवा आमाले देखाएको छ, तर त्यो नोटिस नै भएन। अनि एकैचोटि केटीको लुगा लाउँदाखेरि पनि अलरेडी केटी जस्तो देखिसकेको छ, अब केटीको लुगा लाउँदा सुहाउने भइसकेको छ भन्दाखेरि हुनै भएन। तर अब मेरो बुवा आमाले चाहिँ भनेन, मेरो छिमेकीहरूले आफन्तहरूले चाहिँ भन्नुहुन्थ्यो क्या, तपाईँको छोरा चाहिँ कस्तो केटी जस्तो बन्दै गयो, यो त राम्रो भएन, हिजडा पो भएछ क्या हो होइन, यो यस्तो चाहिँ गर्न दिनु हुँदैन, सम्झाउनु पर्छ भनेर भन्नुहुन्थ्यो अरे। अनि मैले मेरो बुवाले चाहिँ मसँग कुरा सेयर गर्नुहुन्थ्यो कि म घरको जेठो छोराकै रूपमा बुवाले मलाई एकदम धेरै माया गर्ने, अब दुःखको बेला हुर्काएको छोरा भएको भएर मलाई एकदमै के भन्छ माया गर्नुहुन्थ्यो। अनि अपेक्षा पनि धेरै नै थियो होला। अनि फलानुले त यस्तो भन्छ, फलानु मान्छेले यस्तो भन्यो उस्तो भन्यो, तपाईँको छोरा त केटी भएर हिँड्यो, किन तपाईँले केही नभनेको भन्छ मलाई त भनेर भने क्या। अनि मलाई आएर गाली गर्ने कराउने कहिल्यै के भन्छ बुवाले गर्नु भएन।
ए गुनासो चाहिँ गर्नुभयो, तर
अरूले यस्तो भन्छ भनेर भन्नुभयो, ठिकै छ बुवा, अरूले भनेको केही कुरा भएन, तपाईँसँग दुईवटा कान छ, एउटा सुन्नको लागि एउटा फ्याँक्नको लागि। राम्रो कुरा छ भने सुनेर मनमा राख्नु, नराम्रो कुरा छ भने एउटा कानले सुनेर अर्को कानबाट फ्याँकिदिनु भन्नेले जे पनि भन्छ होइन।
अहिले आमा बुवा हुनुहुन्छ?
मैले बुवा मेरो हुनुहुन्न, 71 सालमा बित्नुभयो क्यान्सर रोग लागेर।
हजुर।
आमा हुनुहुन्छ, 75 वर्षको हुनुभयो।
अनि परिवारमा अरू को हुनुहुन्छ?
परिवारमा मेरो दिदीबहिनी म शुद्ध गरेर 4जना, भाइ 1जना।
हजुर।
अहिले म पछि जन्मेको दुईवटा बहिनी एउटा भाइ, म माथिको एउटा दिदी, अनि दुईवटा दाइ चाहिँ बित्नु नै भयो।
पछि तपाईँ पछि जन्मेका अरू? हजुर। पछि चाहिँ तपाईँ राम्रैसँग खुलेपछि बुवाले राम्रो गरिस् छोरा अथवा छोरी केही भन्नुभयो?
होइन, मलाई यस्तो तैँले राम्रो गरिस्, यो तैँले गरेको राम्रो हो भनेर के भन्छ खै गर्व त गर्नुभयो कि भएन कुनै होइन।
हजुर।
तर म टोटल्ली चेन्ज भइसकेपछि पनि मेरो बुवाले चाहिँ मप्रति गर्व नै गर्नुहुन्थ्यो, भरोसा धेरै चाहिँ मप्रति नै थियो। किनभने मेरो बुवा क्यान्सरको बिरामी भइसकेपछि बित्नुभन्दा 2 दिन अगाडि चाहिँ बुवाले के भन्नुभएको थियो भने, अब म मरिहालेँ भने घाटमा आर्यघाटमा आउने मान्छे जति सबैलाई चिसो के हुन्छ त्यो खुवाएर चाहिँ पठा, खाली मुख चाहिँ नपठा, अरूलाई चाहिँ के भन्नु, अब तेरो नै लाग्छ, तेरो नै लाग्छ भर भन्थ्यो।
छोरा नै भन्नुहुन्थ्यो,
मलाई पिङ्की भन्थ्यो, पिङ्की भन्थ्यो।
पछि चाहिँ पिङ्की भन्नु।
मलाई कहिले पनि के भन्छ बुवाले यस्तो भइसकेपछि छोराको रूपमा चाहिँ भनेन, पिङ्की। मलाई अहिले पनि घरमा भाइ बुहारी, मेरो भाइको छोरा, मेरो दिदीको छोरी, सबै बहिनीहरू सबैले पिङ्की नै भन्छ।
अनि अहिले अरू परिवारले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ मम्मीले अहिले?
मेरो होइन रिलेटिभ्सहरूले सबैलाई थाहा छ मेरो बारेमा होइन।
हजुर।
म मेरो 2010तिर होला, 10 कि 11तिर मेरो भाइको बिहा भयो, होइन 2013तिर होला, 13 12तिर होला सायद मेरो भाइको बिहा भएको। त्यो बेलासम्म के भन्छ म फ्यामिलीमा ओपन भइसकेको थिएँ, अनि रिलेटिभ्सभित्र अलिकति थोर बहुतलाई थाहा थियो, तर सबैलाई थाहा थिएन होइन। अनि मेरो भाइको बिहा हुने बेलामा चाहिँ मलाई एकदमै दुविधा भयो कि सबै कम्प्लिट फिमेल भइसकेको छ होइन, तर म केटाको रूपमा बस्ने कि केटीको रूपमा बस्ने होला भनेर कन्फ्युज चाहिँ थियो।
हजुर।
सबै आउने नातागोताले के भन्ला, कसरी सम्बोधन गर्ला, कुन रूपमा लिएला, मलाई सहज रूपमा लिन्छ कि लिँदैन भन्ने खालको थियो। तर मैले के भन्छ अब केटीकै रूपमा बस्ने निधो गरेँ, केटीको रूपमा बसेँ। कुनै पनि अब 500-600 जना पाहुनाहरू आउनुभएको थियो, 600 बढी नै थियो होला मेरो घरमा नै गरेको भाइको बिहा। त्यो बेलामा कुनै पनि के मेरो आफन्तहरूले यस्तो यस्तो नराम्रो केही पनि भन्नु भएन, केही भन्नु भएन। अझ मेरो सानो फुपू हुनुहुन्थ्यो, सानो फुपूले चाहिँ मेरो बुवा आमालाई होइन लमजुङको गाउँमा गोठमा बस्नुहुन्थ्यो त्यतिखेर त अझ फुपू। त्यो बेलामा पनि के भन्छ फुपूले ल अब उनलाई चाहिँ के भन्छ केही पनि नभन, गाली पनि नगर, उनले आफूले गरेर यस्तो भएको पनि होइन, अब उसको इच्छा चाहना नै यस्तै छ, तिमीहरूले के भन्छ उसलाई केही रोकटोक नगर, उसको जिन्दगी उसकै तरिकाले बाँच्न देऊ भनेर मेरो फुपूले भन्नुभयो है। जुन फुपूले के भन्छ अक्षरको नाममा क पनि देख्नु भएको छैन, कहिले स्कुल जानु भएन, कहिले पढ्नु भएन, सधैँ के भन्छ घाँस दाउरा गोठ गरेर के भन्छ जिन्दगी के भन्छ बिताउनु भयो मेरो फुपूले। बिहा गर्नु भएको छैन, अनम्यारिड हुनुहुन्छ अहिले पनि। फुपू पनि 75 वर्षको हुनुभयो होला अहिले होइन। त्यो फुपूले के भन्छ मलाई मेरो लागि त्यति भनिदिनु भयो भन्दाखेरि यो विषयवस्तुमा सकारात्मक हुनको लागि, स्वीकार्नको लागि चाहिँ शिक्षा नै कम्पलसरी हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। मान्छेको बुझाइको स्तर, आफूभन्दा फरक प्रकृति भएको मान्छेलाई कसरी त्यो व्यक्तिले ग्रहण गर्छ, लिन्छ, यो कुरालाई कसरी स्वीकार्छ भन्ने कुरा चाहिँ व्यक्तिको नेचरमा नै भर पर्दो रहेछ क्या।
अहिले ब्लू डायमन्ड सोसाइटीमा त्यो मार्फत त्यो सञ्जालमा चाहिँ कति मान्छेहरू जोडिनु भएको छ?
अहिले तपाईँको अब यो हाम्रो रिसर्चले देखाएको चाहिँ यो MSMTG, men having sex with men र ट्रान्सजेन्डर भनेर गरेको चाहिँ तपाईँको 1,60,000 जस्तो हो होइन नेपालमा।
नेपालमा 1,60,000,
अनि एउटा रिसर्च गरेको थियौँ ब्लू डायमन्ड सोसाइटीले, त्यो रिसर्चको इस्टिमेट डाटा चाहिँ 9 देखि 10 लाखसम्मको बनेछ।
9 देखि 10 लाख चाहिँ।
10 लाख, त्यो इस्टिमेट डाटा मात्रै हो त्यो चाहिँ एकुरेट।
हजुर, त्यहाँमध्ये खुलेका चाहिँ लगभग लगभग कति होला?
अब त्यस्तो खुलेकै भनेर चाहिँ थाहा भएन, तर त्यो इस्टिमेट डाटा चाहिँ त्यति भन्ने छ। तर अहिले चाहिँ अब पहिलाभन्दा खुल्ने क्रम चाहिँ बढी छ। खुल्ने क्रममा पनि तपाईँको एलजिबिटिक्यू समुदायभित्र चाहिँ ट्रान्स वुमेनहरू, तेस्रो लिङ्गी महिलाहरू खुल्ने धेरै भए, गेहरू भर्खर अलिअलि खुल्दैछन् होइन।
किन महिलाहरू चाहिँ बढी खुले?
महिलाहरूलाई अझै पनि नेपाली सोसाइटीमा गाह्रै छ।
बढी खुलेको चाहिँ कसरी हो?
किन छ भने तपाईँको नेपालमा अझै पनि के भन्छ परिवारको अन्डरमा, समाजको के भन्छ परिधिभित्र होइन, अनि पितृसत्ताको समाजभित्र महिलाहरू दबिएर पछाडि नै बसेको छ। अनि एउटा महिला भएर खुलेर अगाडि आउन सक्ने के भन्छ सामाजिक परिवेशहरू अझै सबैतिर सहज भइसकेको अवस्थाहरू छैन भन्दाखेरि समलिङ्गी महिला भएर खुल्नको लागि झन् कठिन अवस्थाहरू छ। त्यो कारणले गर्दाखेरि महिला भएको कारणले त्यसमाथि पनि समलिङ्गी महिला भएर खुल्नको लागि चाहिँ हाम्रो जुन खालको एउटा सामाजिक रुल्स रेगुलेसन, नेपालको जुन खालको सामाजिक मान्यता होइन, प्राथमिकता, नीति नियम कानुनहरू छ, त्यसले धेरै नै बन्देज गरेको अवस्थाहरू छ। त्यो रूपमा खुल्न सक्ने के भन्छ वातावरण नै के भन्छ छैन।
अब तपाईँको आफ्नै कथा सुनाउँदाखेरि त्यो सुन्दाखेरि चाहिँ तपाईँ एउटा राम्रो परिवारमा, शिक्षित परिवारमा जन्मिनुभयो, त्यो माथि पनि सुविधा सम्पन्न नेपालको सन्दर्भमा सुविधा भएको सहरमा हुर्किनुभयो, पढाइ लेखाइमा पनि राम्रो हुनुभयो र तपाईँको परिवारले नस्वीकार्ने अथवा मुखले केही नभए पनि मौन रूपमा तपाईँहरूलाई स्वीकार्नुभयो तपाईँको भनाइअनुसार। अहिले पनि म यस्तो भनेर खुल्नका लागि त कुटाई पिटाई खानुपर्ने, समाजबाट निकालिनुपर्ने त थुप्रै केसहरू।
थुप्रै छ तपाईँको। अहिले हामीले कति काम गरिरहेको हुन्छौँ होइन, समुदाय डाइरेक्ट मसँग जोडिरहेको हुन्छ। कतिपय परिवारको सदस्यहरूले आफ्नो सन्तान चाहिँ केटी जस्तो भयो भनेर जबरजस्ती के भन्छ यो मेन्टल हेल्थको औषधि, डिप्रेसन एन्जाइटीको औषधिहरू खुवाइदिने, सुधार केन्द्रमा लगेर राखिदिने, कुट्ने पिट्ने होइन, अनि कन्ट्रोलमा राख्न खोज्ने खालको छ। त्यसले झन् मानसिक स्वास्थ्यमा एकदमै नकारात्मक असर परेको अवस्थाहरू रह्यो। र परिवारले नबुझेको र परिवारमा चाहिँ त्यो आफू खुल्न सक्ने, आफू त्यो बाँच्न सक्ने वातावरण नपाउँदाखेरि चाहिँ परिवारै छोड्नुपर्ने बाध्यताहरू पनि छ। स्कुल लेभलमा पढ्नुकै लागि पनि तपाईँको हाम्रो समुदायको साथीहरूले त्यति सहज वातावरणहरू पाउन सक्दैन। स्कुलको रुल एन्ड रेगुलेसनहरू, स्कुलको संरचनागत कुराहरू भनौँ अथवा टिचर्सहरूको जुन बिहेभियरको कुराहरू गरौँ होइन, अथवा जति पनि फेसिलिटीहरू छ त्यो कुराहरू चाहिँ एलजिबिटिआइक्यू फ्रेन्डली चाहिँ हुन सकिरहेको अवस्थाहरू छैन। त्यसले गर्दाखेरि जुन बालबालिकाहरूले स्वतस्फूर्त रूपमा, खुल्ला रूपमा एउटा माया अनि एउटा सम्मान होइन, एउटा साथीभाइको सहयोग, साथ, समर्थन पाएर जसरी ऊ हुर्किँदै के भन्छ पढ्छ, आफ्नो शैक्षिक आफ्नो व्यक्तित्व विकास गर्दै लैजान्छ, त्यो अनुरूपमा हाम्रो एलजिबिटिक्यू समुदायका साथीहरू धेरै पछाडि छन्। उसले त्यो अनुबोध गरेर, त्यो महसुस गरेर हुर्कनै पाउँदैन। सबै आफ्नो भावनाहरूलाई दबाएर के भन्छ राख्नुपर्ने स्थितिहरू छ। अब हामी नै स्कुल जाँदाखेरि तपाईँको के भन्छ कुनै केटाले जिस्काइदिएला कि, छक्का भनिदेला कि, हिजडाको ट्याग देला कि भनेर कति नियन्त्रित भएर हिँड्नुपर्ने होइन। अब जिउमा भएको जुन लचकताहरू हुन्छ नि त, त्यो नेचुरल रूपमा आउने, त्यसलाई पनि कन्ट्रोल गरेर के भन्छ हिँड्नुपर्ने अवस्थाहरू हुन्थ्यो। पिसाबहरू लाग्यो भने पनि एकदमै के भन्छ रोकेर राख्नुपर्ने, अरू कोही नगएको बेलामा के भन्छ सिङ्गल टोइलेटमा मात्रै जानुपर्ने, त्यस्ता खालको सिचुएसनहरू थियो। अब अलिकति 8, 9, 10 क्लास पढ्ने बेलातिर बोइजहरूले के भन्छ गर्ल्सको कुराहरू गर्थ्यो, गर्ल्सहरूले बोइजको कुराहरू गर्थ्यो होइन, आफ्नो पर्सनल फिलिङहरू सेयर गर्थ्यो, उसलाई यो केटा मन पऱ्यो, उसलाई यो केटी मन पऱ्यो भन्ने साथी साथीभाइमा त चल्थ्यो नि त।
हो।
तर हामी चाहिँ अब त्यो स्कुलको बेलामा कुनै एउटा केटा मन परेको हुन्थ्यो भने त्यो न हामीले कसैसँग भन्न सक्थ्यौँ, न त्यो केटालाई नै हामीले के भन्छ प्रस्ताव राख्न सक्थ्यौँ, न आफ्नो साथीभाइलाई पनि सेयर गर्न सक्थ्यौँ होइन, यो केटा मनपर्छ कस्तै ह्यान्डसम छ भन्न पनि गाह्रो क्या हामीलाई, किनभने त्यो कसैले नभनेको कुरा सबै केटाहरूले केटीकै कुरा गर्छ, म एउटा केटाले केटाको कुरा कसरी गरौँ, त्योभन्दा भन्नुभन्दा पहिले छक्का र हिजडाको के भन्छ ट्याग लगाइदिएको छ, त्यो भन्यो भने त झन् के भनियो भनेर त्यो सबै फिलिङहरू चाहिँ दबाएर राख्नुपर्ने, एकदमै इमोसनल्ली सोसल्ली आइसोलेट भएरै बस्नुपर्ने अवस्थाहरू हुन्थ्यो क्या त्यो बेलामा। अनि त्यसले गर्दाखेरि एकदमै धेरै मानसिक रूपमा त्यसलाई चाहिँ विचलनहरू लिएर आउने, विक्षिप्तहरू हुने, त्यसले के भन्छ मेन्टल हेल्थको इस्युमा धेरै के भन्छ प्रब्लमहरू लिएर आउने, मान्छेहरू आफ्नो अगाडि बढ्नको लागि होइन, आफू मुभ अन हुनको लागि अनि स्वतन्त्र रूपमा आफ्नो जिन्दगी जिउनको लागि चाहिँ त्यसले धेरै नै हर्डल्सहरू प्रब्लमहरू चाहिँ ल्याउने चाहिँ गर्थ्यो। त्यो खालको के भन्छ सिचुएसनहरू चाहिँ अझै पनि अहिलेको जेनेरेसनमा पनि धेरै नै छ। अब अहिले त झन् एकदम कम्पिटिसनको जमानाहरू भयो होइन, अनि अझै पनि यो इस्युलाई लिएर के भन्छ पोजिटिभहरू छैन मान्छेहरू। अब मेरो
तपाईँ आफै अभियन्ता त एकदम सशक्त रूपमा लाग्नुभयो, तपाईँसँग त्यो खालको बौद्धिक क्षमता पनि भएको हुनाले एक्सेप्ट पनि गरेर यो कम्युनिटीको लिडर बन्नुभयो।
हजुर
आफैले एकदम यो समुदायमा भएको अथवा यो कम्युनिटीमा आफूलाई पहिचान गर्दै गर्दाखेरि हिंसामा परेको मान्छेलाई उद्धार गर्ने ल्याउने गर्नुभएको छ?
मैले धेरै नै गर्छु त्यो त, मेरो अहिलेसम्मको कामै त्यही हो होइन।
हजुर।
थुप्रै समुदायको साथीहरू कसैलाई पुलिसले समात्यो भने मलाई नै भन्छन्, कसैको पार्टनरभित्र झगडा पऱ्यो भने मलाई नै भन्छन्, अनि कसैले सुसाइड एटेम्प गरेर गऱ्यो भने ट्रिटमेन्ट गरेर उपचार गरिदिनु पर्ने नि मैले नै गरिदिइरहेको हुन्छु। कोही साथी बित्यो भने त्यसको के भन्छ अन्तिम संस्कार पनि हामी आफैले नै गरिदिनु पर्ने अवस्थाहरू पनि छ।
अन्तिम संस्कार परिवारले नगरेर गर्ने हो त्यो चाहिँ?
परिवारले नगरेर आर्थिक अवस्था कमजोर भएर, धेरैको आर्थिक अवस्था कमजोर हुन्छ, कतिले परिवार भएर पनि वास्ता गर्दैन होइन, कतिको परिवारले गर्न चाहँदैनन्, कतिको परिवारले गरे पनि पैसा झिक्न खोज्दैन।
अहिलेसम्म तपाईँले गरेका यस्ता खालका कामहरू, उद्धारका कामहरू, आफ्नो कम्युनिटीबाट माथि उठाउनका लागि गरेका कामहरूमा एकदम सम्झिन लायक कुनै त्यस्तो केस छ?
थुप्रै नै छ। तपाईँको के भन्छ अहिलेभन्दा 4-5 वर्ष अगाडि एकजना तेस्रोलिङ्गी महिला साथीले आत्महत्याको प्रयास गरेको थियो होइन।
हजुर।
त्यो साथीले ग्रिन सिटीमा के भन्छ मैले एडमिसन गराएँ। अब हाम्रो साथीहरूले अब लगेर ग्रिन सिटीमा चाहिँ भर्ना गरिदिनु भएछ, एक दिनको खर्च चाहिँ दिनुभएछ।
हजुर।
त्यसपछि के भन्छ खर्च जुटाउन गाह्रो भइसकेपछि मलाई फोन गर्यो, म भोलिको दिनदेखि गएँ। अनि हरेक दिन उसलाई के भन्छ 20,000 डिपोजिट गरिदिनु पर्ने क्या त्यहाँ हस्पिटलमा दिनुपर्ने हस्पिटलमा, त्यो नगरेसम्म ट्रिटमेन्ट कन्टिन्यू नचल्ने।
हजुर।
अनि 20 दिनमा तपाईँको के भन्छ 4 लाख जस्तो के भन्छ पैसा बिलहरू उठेको थियो होइन। मैले लोकबहादुर टन्डन सर हुनुहुन्छ नि त त्यहाँको, उहाँसँग कुरा गरेँ, उहाँले 50,000 डिस्काउन्ट गरिदिनु भयो।
हो, हो।
अनि बाँकी 3,50,000 म आफैले नै के भन्छ चन्दा सङ्कलन गरेर समुदायका साथीसँग ऊहरू विदेशीहरूसँग सहयोग सङ्कलन गरेर उपचार गरेर बचाएँ। त्यस्तै अर्को साथी छ, यो अस्ति भर्खरै यो 6, 7, 8 महिना भयो कि के हो, समलिङ्गी पुरुष ठमेलको के भन्छ होटलबाट 4 तलाबाट तपाईँको हाम फालेको, 4 तलाबाट हाम फालेपछि उसलाई ब्लिडिङ सिडिङ चाहिँ केही नभएको होइन, खुट्टाको हड्डी यहाँको हड्डी के भन्छ भाँचेर तपाईँको ट्रमामा राखेको छ। त्यहाँ गएर भेटेँ, पैसा छैन भनेर उसको आमा रोइ कराई गऱ्यो, त्यसमा नि मैले के भन्छ उपचार गरेर के भन्छ सहयोग चाहिँ गरिदिएँ। थुप्रै छ यस्तो कुराहरू। यो अब हाम्रो हरेक दिन जस्तो त्यस्तो आइरहेको हुन्छ होइन।
हरेक दिन जसो कामहरू।
अब हिजो पनि एकजना साथी उता बस पार्क के अरे होइन दरबारमार्गमा परेको थियो, अनि फोन म्यासेज आएको रहेछ, अनि उहाँ साथीलाई के भन्छ मैले छुटाएँ। अस्ति भर्खरै पनि एकजना के भन्छ तपाईँको यो गङ्गाहेटीमा चाहिँ एकजना हाम्रो शिवरात्रिभन्दा एक दिन अगाडि हो क्या हो, त्यो दिन चाहिँ साथीलाई केटाले मारेर फ्याँकिदिएको रहेछ गङ्गाहेटी खोलामा। अनि त्यो केस पनि के भन्छ आयो, मैले एसएसपी विश्व अधिकारी सर हुनुहुन्छ नि उहाँसँग कुराकानी गरेँ।
अनि त्यो केटालाई नै के भन्छ पत्ता लगाएर अहिले कारवाही छानबिनमा के भन्छ राखेको छ होइन। अनि हेटौँडामा तपाईँको अजिता भुजेल भन्ने एकजना त्यसले साथीलाई रेप गरेर मारेर फ्याँकिदियो है, अहिलेभन्दा 4-5 वर्ष अगाडि। त्यो केस पनि मैले नै हेरेको हो। त्यतिखेर मकवानपुर जिल्ला परिसरमा चाहिँ हाम्रो सुरेन्द्र सिंह राठोड सर हुनुहुन्थ्यो। त्यो सरको सहयोगबाट के भन्छ 15 जना कि 5 जना त्यो जुन खालको हत्याराहरूलाई समातेर कारवाही पनि गरियो। यो थुप्रै कुराहरू जति पनि के भन्छ हाम्रो समुदायभित्र भएको मर्डरको कुराहरू भनौँ होइन, अथवा झैझगडाको कुराहरू भनौँ, पारिवारिक विभेदको कुराहरू भनौँ, सबै मेन्टल हेल्थको कुरा, परामर्शको कुराहरू सबै के भन्छ मसँग ठोकिन्छ होइन।
सबै तपाईँसँग ठोक्यो।
अनि हिजो अस्ति भर्खरै पनि के भन्छ 3-4 दिन अगाडि दुईजना, एकजना पार्टनरको झगडा भएको रहेछ है।
हजुर।
अनि एकजना बियरको बोतलले हानेर यहाँ 17वटा के भन्छ टाँका लगाएको रहेछ।
हजुर।
अनि यस्तो त कुट्न हुँदैन नि त, पार्टनरले गरे पनि त पुलिस केस त लाग्छ नि त। अनि पुलिस केस गर्दा नि हुन्छ भनेको मानेन। अनि अघि मैले भेटेको थिएँ। अनि पहिलाको पार्टनरसँग बस्दाखेरि पनि त्यस्तै झगडा थियो, अहिलेको पार्टनरसँग बस्दा पनि त्यस्तै झगडा छ।
हजुर।
अनि सम्झाउँदा लाग्दैन, अनि गाली गरेँ मैले त।
हजुर। अब यो कम्युनिटीको मान्छेहरू चाहिँ सामान्यतया अरूभन्दा अलि बढी एग्रेसिभ हुने हो?
एग्रेसिभ तपाईँको कस्तो छ भने एग्रेसिभ हुने भन्दा नि एग्रेसिभ चाहिँ बनाएको हुन्छ कि।
हजुर।
कस्तो एग्रेसिभ किन हुन्छ भन्दाखेरि जो चाहिँ मान्छे मेन्टल्ली पिस हुन सक्दैन, जसको मन आनन्द छैन, जसलाई चाहिँ सोसाइटीमा स्पेस नै छैन, जसलाई अरूले विभेदहरू गर्छ, गाली गलौज गर्छ, जसको जीवन सहजसँग बिताउनै सकिरहेको छैन, उसले आफ्नो लाइफ सर्भाइभ गर्नुको लागि चाहिँ फ्यामिलीदेखि सोसाइटीदेखि होइन तपाईँको राज्यसँग आफ्नै पार्टनरसँग लड्न जुझ्न परिरहेको छ भन्दाखेरि उसले त्यो आफ्नो लाइफको एज मोमेन्ट होइन त्यो जिउनुको लागि कति धेरै सङ्घर्ष गर्नुपर्छ क्या, अरूले भन्दा सयौँ गुणा के भन्छ लड्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति धेरै के भन्छ यो सहनशीलता त्यस्तो खालको के भन्छ त्यो मेन्टालिटीको कारणले गर्दाखेरि सहन सक्ने शक्ति चाहिँ अलिकति कम भएको। त्यो हुनाले कसैले केही भन्यो भने धेरै चित्त दुख्ने, कसैले केही गर्यो भने झनक्क रिसाउने, त्यो चाहिँ अब हुन्छ कि त्यो चाहिँ अब ह्युमन नेचरभित्रै पऱ्यो होइन। सबैले स्वीकार्ने, माया गर्ने, पढ्न लेखाउन के भन्छ सहयोग गर्ने, राम्रो कामहरू सबैले दिने, सबैले समान व्यवहार गरियो भनेको खण्डमा त कसैले केही गर्दै गर्दैन नि त होइन। अब अरूको कुरा के गरौँ, अब कहिलेकाहीँ मलाई नै त्यस्तो हुन्छ, मलाई नै त्यस्तो हुन्छ, अरूले गरेको दुर्व्यवहारहरू के भन्छ सहन गाह्रो हुन्छ नि हामीलाई पनि कहिलेकाहीँ कि सबै मान्छेलाई आफ्नो आत्मसम्मान एकदम प्यारो हुन्छ होइन, सबैलाई आफ्नो डिग्निटीमा बाँच्न चाहन्छ।
हजुर। हो।
कोही पनि व्यक्ति डोमिनेट भएर अरूबाट तिरस्कृत भएर होइन अरूको नजरमा गिरेर कोही पनि बाँच्न, कसैलाई पनि बाँच्न मन लाग्दैन नि त। सबैले त्यही धरती टेक्या हो, सबैले त्यही आकाशमा सास फेर्या हो, तर अरूभन्दा तल बनाएर हेपेर त्यो तिरस्कार सहेर बाँच्न पर्दाको जिन्दगी र त्यो मानसिकताले चाहिँ चोट धेरै नै खाएको हुन्छ नि त। त्यो हुनाले त्यस्तो खालको व्यक्तिलाई कसैले केही भन्दाखेरि स्वाभाविकै हो त्यो कुराहरू अलिकति धेरै एग्रेसिभहरू हुने भन्ने। कहिलेकाहीँ के भन्छ कम्प्लेनहरू आउँछ कि मलाई नि पुलिस प्रशासनबाट, तपाईँहरूको साथीहरू यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भन्ने हुन्छ। तर त्यो गर्नुको पछाडि उसले कति धेरै के भन्छ चोटहरू खाएको छ त होइन। जति धेरै धेरै चोट सहेर बसिरहेको हुन्छ त्यति धेरै विस्फोट भएर निस्किने पनि त हो नि।
हो।
अब हिजो भर्खरै पनि एकजना के भन्छ साथी दरबारमा पर्नुभयो कि, अनि त्यो किन परेको भनेर बुझ्दाखेरि चाहिँ त्यो चाइनिजले भ्लग बनाइरहेको रहेछ।
हजुर।
अनि ऊ अब सेक्स वर्क गर्ने सबैलाई त आउन मन हुँदैन नि त होइन। अब उसले जे गरे पनि उसको त्यो मिडियामा उसको कन्सर्न बिना त्यो लिइदिइसकेपछि त्यो फ्ल्यास भाइरल भयो भने त उसको प्रेस्टिजमा उसको के भन्छ उमा असर पऱ्यो नि त।
हो।
अनि नो भिडियो भनेर यस्तो मात्रै के गरिदिएको थियो अरे, चाइनिज रहेछ, त्यतिकै छङछङ छुङछुङ केही गरेर के भन्छ त्यहीँ कराएर झगडा गर्न थाल्यो। अनि पुलिस केस गरेर बसाइरहेछ कि, तर छोड्नु चाहिँ छोड्यो। त्यस्तो खालको के भन्छ सिचुएसनहरू हुन्छ।
अब त्यो खालको मेन्टालिटी, त्यस्तो खालको के भन्छ आफ्नो जीवनको भोगाई, त्यो पीडा सहेर बाँच्दाखेरि जो कोही पनि, हामी मात्रै होइन अरू मान्छे पनि के भन्छ एग्रेसिभ नै हुन्छ जस्तो लाग्छ मलाई।
यो सेक्स वर्करको कुरा गरिहाल्नुभयो अलिकति, यो अहिले चाहिँ पछिल्लो समय अलिकति यसको अधिकारको, सेक्स वर्क पनि एउटा काम हो, यो पनि वर्क हो, यसलाई पनि रेस्पेक्ट गर्नु पर्यो भन्ने खालको कुरा पनि उठ्न थालेको छ, जुन नेपालको कानुनले चाहिँ यसलाई त्यति राम्रोसँग एक्सेप्ट गरेको छैन।
हजुर।
यो समुदायको मान्छे पनि अलिक धेरै नै देखिन्छ, यो अरू विकल्प नभएर हो त्यहाँ अथवा त्यो चाहिँ गर्नुपर्ने नै हो भन्ने तपाईँहरूलाई के लाग्छ?
अब विकल्पहरू पनि खोज्न सकिन्छ होइन।
हजुर।
ठाउँहरू हामीले के भन्छ क्रिएट गर्दै जाने हो, स्पेस बनाउँदै जानुपर्छ भन्छु म चाहिँ। सेक्स वर्क अहिले अधिकारको रूपमा उठ्दै आएको छ, यद्यपि नेपालमा यो फेरि धेरै गाह्रो कुरा हो।
हो।
सेक्स वर्कको इस्युलाई चाहिँ सरकार र समाजले सकारात्मक रूपमा लिँदै लिँदैन, लिँदै लिँदैन, अनि लिँदैन।
हो। पहिलो कुरा त समाजले नै लिँदैन, सरकार त त्यही समाजको प्रतिनिधि त हो नि।
अनि जसले गरिरहेको छ उहाँलाई पनि यो चाहिँ डिग्निफाइड जब हो भन्ने चाहिँ लाग्दैन।
हजुर।
त्यो कारणले गर्दाखेरि के भन्छ थुप्रै लुकेर बस्छ, यो गर्छु भनेर भन्न चाहँदैन।
लुकेर बस्नुहुन्छ।
अनि जो चाहिँ ट्रान्स वुमेनहरू आफू ट्रान्स वुमेन हो भनेर खुल्न सक्छन्, उहाँहरू सेक्स वर्क भनेर खुल्न सक्दैन। किन भन्दाखेरि उसको परिवारले त्यो मन पराउँदैन होइन। अथवा कुनै फोरमतिर हामीले एलजिबिटी राइटको मुद्दा उठाउँदाखेरि सकारात्मक रूपमा लिइरहेको हुन्छ, अनि जब यो सेक्स वर्कलाई रिलेट गरेर हामीले मुद्दा उठाउँछौँ त्यो नेगेटिभ भइहाल्छ क्या।
हजुर।
कहिलेकाहीँ हामीले प्रदेश सरकारसँग कार्यक्रमहरू गर्छौँ, अनि त्यो कार्यक्रममा यस्ता खालको कुराहरू उठ्दाखेरि उठाइँदाखेरि चाहिँ पिङ्कीजी तपाईँ नराम्रो नमान्नु, यो यौन श्रमै गर्ने कुरा त राम्रो होइन नि, योभन्दा बरु अरू के भन्छ सम्मानित पेसाहरू गर्नुको लागि प्रेरित गर्नुहोस् न होइन, बरु सिपमूलक तालिमहरू दिनु, किन यही गर्नुपर्छ र भन्ने हुन्छ। तर अब फेरि यो गर्नको लागि पनि के भन्छ कति बाध्यताहरू छ कि रहरले चाहिँ आएको चाहिँ हुँदैन सुरुमा। तर अब हाम्रो पालाको सिचुएसन र अहिलेको अलिक फरक नै छ। हाम्रो पालामा चाहिँ तपाईँको सेक्स वर्क भनेर सेक्स वर्क नै गर्ने भन्ने थिएन, सेक्सुअल डिजायर फुलफिल गर्नुको लागि आइन्थ्यो क्या।
हजुर। हजुर।
अहिलेभन्दा 21-22 वर्ष अगाडि चाहिँ आफ्नो सेक्सुअल डिजायर पेसागत रूपमा मात्रै थियो।
त्यो पेसाको रूपमा होइन कि आफ्नो। हजुर।
त्यति फिमेल सेक्स वर्कर चाहिँ थियो होइन, रत्नपार्कतिर ठमेलतिरहरू हुन्थ्यो।
हजुर। हजुर। हजुर।
तर हाम्रो समुदायले सेक्स वर्क गर्दैन थियो कि, सेक्सुअल डिजायर फुलफिल गर्नुको लागि चाहिँ त्यो गरिन्थ्यो। तर कस्तो भयो त्यो गर्दा गर्दै केटाहरूले अटोमेटिक पैसा दिने भयो, दिने भएपछि डिमान्ड बढ्दै गयो क्या। दिन थालेपछि पैसा आउँदो रहेछ भन्यो, एउटाले 500 दिएपछि अर्कोसँग 1000 मागौँ न त भन्ने खालको नि त्यो ट्रेन्ड बढ्दा बढ्दा अहिले के भन्छ यस्तो कमर्सियलाइज भइसक्यो। त्यो अब जो व्यावसायिक रूपमा जानुहुन्छ उहाँले त्यो पैसा बिना केही गर्न नै हुन्न होइन। अनि हामीले चाहिँ के भन्छौँ भने हामी सेक्स वर्क गर्नुहोस् पनि भन्दैनौँ, गर्नु पनि नगर्नु पनि भन्दैनौँ। हामी चाहिँ गर्नुहोस् किन भन्दैनौँ, छलफल हामीले सेक्स वर्कमा चाहिँ अब गर्नु हुन्छ नहुने भन्ने भएन।
तपाईँहरूको संस्थामा चाहिँ त्यो विषयमा छलफल कुराकानी हुन्छ कि हुँदैन?
सेक्स वर्क किन गर्नु भन्दैनौँ भने अब यो फेरि कानुनले वर्जित गरेको भन्छ होइन।
हो। हो।
अनि त्यसदेखि बाहेक हाम्रो फेरि प्राथमिकताको मुद्दाहरू अरू नै छ, अरू सामान्य आफ्नो अधिकारको मुद्दाहरू स्थापित हुन सकिरहेको अवस्थाहरू छैन। त्यो बेलामा सेक्स वर्ककै कुरा उठाउँदाखेरि फेरि पाउने अधिकार पनि गुम्ला कि भन्ने पनि भयो। र अर्को नगर्नु किन भन्दैन भने फेरि हामीले के भन्छ त्यसको विकल्पहरू दिन सकिरहेको अवस्थाहरू छैन होइन। अनि धेरै चाहिँ बाध्यता पनि होला, केही रहर पनि छ अहिले। अनि सुरुवातमा बाध्यता बनेर आउँछ, तर के भन्छ बिस्तारै बिस्तारै त्यो रहरमा कन्भर्ट हुन्छ कि। पहिला चाहिँ कस्तो हुन्छ, घरबाट तपाईँको शिक्षाहरू हुँदैन होइन, स्कुलमा पनि बुलीहरू भइरहेको हुन्छ, पढ्न पाएको हुँदैन, फ्यामिलीको एक्सेप्टेन्सहरू छैन, त्यहाँ आफू सर्भाइभ हुने वातावरण नै उसले भेट्दैन। अनि फ्यामिलीलाई छोडेर यहाँ सहरसम्म आउनुपर्ने हुन्छ। उसले कति हन्डर खान्छ, ठक्कर खान्छ, कता कता जान्छ, काम केही पाउँदैन। अन्तिम विकल्प भएर ऊ अब यो व्यवसायमा लाग्छ। अनि तर त्यहाँ लागिसकेपछि यस्तो ट्रेन्ड बन्छ कि त्यहाँबाट ऊ मुक्त हुनै सक्दैन, त्यहाँबाट ऊ बाहिर आउनै निस्किनै चाहँदैन, निस्किनै सक्दैन। 20औँ वर्षदेखि मैले कति चिनेको साथीहरू छ होइन, जसले चाहिँ के भन्छ यो पेसा गरेर केही राम्रै आम्दानी पनि गरे, त्यो पेसालाई छोडेर अन्ततिर ऊ डाइभर्ट, कन्भर्ट अथवा चेन्ज हुनै सकिरहेको छैन, चाहँदै चाहँदैन। किन भन्दाखेरि त्यो सजिलोसँग पैसा आइरहेको छ। त्यसदेखि बाहेकको तपाईँको हरेक आफ्नो लाइफको सर्टेन इयर होइन, कति वर्ष उसले सेक्स वर्कमा लगानी गरिसकेको छ आफ्नो उमेरहरू, अनि अरू जुन ज्ञान, बुद्धि, विवेक, सिपमा उसको समय लगानी नै छैन, अनि अरू कामहरू गर्न उसलाई केही आइडिया नै हुँदैन, तर खर्च त उस्तै छ। अनि के गर्ने त भन्दा अरूमा केही छैन, अब यसै त हो नि, अब यही गरेर बुढेसकाल लायो, हुँदासम्म हड्डी चलिन्जेलसम्म यही गर्छु, खर्च पनि धेरै छ, घर पनि हेर्नै पर्यो, बुवा आमालाई नै पाल्नै पर्यो, भाइ बहिनीलाई पढाउनै पर्यो, अथवा कोही म्यारिड पनि हुन्छन् होइन, बालबच्चाहरूलाई पनि के भन्छ बिहा गरिदिनै पर्यो, खर्च बढ्दै जान्छ, कहिले खर्च त घट्दैन मान्छेको होइन। अनि त्यो खर्च धान्नका लागि पनि अनि उहाँहरू रेगुलर रूपमा यो पेसामा निरन्तर लागिराख्नु भएको छ कि। तर उहाँले चाह्यो भने के सक्नुहुन्छ, जसले चाहिँ पैसा कमाएर घर बनाइसक्नु भएको छ, जसले चाहिँ केही एमाउन्टहरू जम्मा गरिसकेको छ, उहाँहरूले चाहिँ अरू नै केही पनि सिक्छु भनेर मन गऱ्यो भने नसक्ने भन्ने त भएन, अब त्यो मनै देखाउँदैन। अनि त्यहाँनिर चाहिँ बाध्यता चाहिँ त्यहाँनिर हुन्छ कि रहर चाहिँ त्यसरी बढ्दै जान्छ बाध्यता भन्दा नि।
तपाईँ आफैले पनि अब त्यो अघि भने जस्तै त्यो सिचुएसन पार गरेर तपाईँ चाहिँ महिला बनेपछि सस्टेन हुनका लागि के गर्नुभयो त्यसपछि?
यस्तो भयो, म त 1998तिरै रत्न पार्क आउन थालिसकेको थिएँ होइन, समुदाय भेटेर म इम्पावर भइसकेको थिएँ।
हजुर।
अनि 2001मा हामीले संस्था खोल्यौँ।
हजुर।
संस्था खोलेपछि के भन्छ, मेरो थोर बहुत रूपमा 3000बाट काम गरेको हामीले 2001मा।
हजुर।
3000 इन्कम हुँदाखेरि पनि के भन्छ, घरमा 2000 आफूलाई 1000 राख्थ्यो नि त। अनि सबभन्दा ठुलो एक्सेप्टेन्सको एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ तपाईँको आफ्नो इन्कम हो कि आफू सस्टेनेबल भयो भने, आफू स्वनिर्भर भयो भने चाहिँ अरूले क्वेसन चाहिँ उठाउन सक्दैन थियो।
हजुर।
अनि मेरो बुवा ग्रिलेन्स ब्याङ्कमा जब गर्नुहुन्थ्यो, अनि छोडिसकेपछि के भन्छ सबै मैले खर्च दिन्थेँ कि घरमा। बुवाको पेन्सन पनि आउन त आउँथ्यो, तर मेरो थोरै खर्चले पनि के भन्छ धेरै सपोर्ट राहत मिल्थ्यो। अनि त्यो सपोर्ट गरिराख्दाखेरि अनि त्यो सपोर्ट मिलिराख्दाखेरि मैले परिवारको केही जिम्मेवारी निभाएँ, परिवारको दायराभित्र अनुशासनभित्र बसेँ होइन। आफ्नो भनौँ न अब एक्सेप्टेन्स इन्क्रिज गर्नुको लागि केही न केही कुराहरू सेक्रिफाइस पनि गर्नुपर्ने हुन्छ नि त। आफ्नो चरित्रको कुराहरू, आफ्नो नैतिकताको कुराहरू, अनुशासनको कुराहरू त्यो आफूले व्यवहारिक रूपमा लागू पनि गर्नुपर्छ कि हामीले आफ्नो समाजमा इज्जत कमाउनका लागि, परिवारमा स्थान पाउनुको लागि त्यो पनि गर्नुपर्छ। अनि मैले आफ्नो परिवारलाई आर्थिक रूपमा होइन केही सहयोग गरिरहेको थिएँ। त्यसो हुँदाखेरि के भन्छ सजिलो चाहिँ भयो।
सजिलो भयो।
मेरो सुरुको इन्कम पनि यही अभियान, यही संस्थाबाटै थियो, अहिलेसम्म पनि त्यही छ।
यो संस्थाको कुरा गर्दैछौँ होइन, त्यो सुरुवातमा नेपालमा संस्था स्थापना गर्दाखेरि तपाईँ काम पनि सँगसँगै गर्ने भएर संस्थाले तपाईँलाई स्यालेरी दिने गरिरहनु भएको थियो हो?
हजुर, पहिला त हामीले भोलिन्टियर गऱ्यौँ, अनि बिस्तारै डोनरहरू खोजिसकेपछि अनि फन्डिङ आइसकेपछि अनि त्यही 3000बाट सुरु गरेको 2002तिर।
हजुर। हजुर। त्यो सुरुको फन्डिङ चाहिँ कसले गरेको थियो? त्यो त सम्झन लायकको एउटा हो।
यस्तो यो तपाईँको के भन्छ सुरुको फन्डिङ हाम्रो कस्तो थियो भने हामी एउटा पल बोइज भन्ने युकेबाट आउनु भएको थियो, उहाँले रिसर्च गर्नुभयो। अनि रिसर्च गरिसकेपछि त्यो रिसर्चको फाइन्डिङ्सले चाहिँ नेपालको अधिराज्यभरि समलिङ्गी विवाहहरू गरिरहेको, असुरक्षित यौन अभ्यासहरू भएको त्यसले देखायो। देखाइसकेपछि हामी विभिन्न दात्री निकायमा गयौँ होइन, तर त्यतिखेर कसैले विश्वास गरेन।
हजुर।
एउटा चाहिँ हाम्रो FHI 360 FHI भन्ने एउटा संस्था छ, INGO, त्यो संस्थामा जाँदाखेरि चाहिँ उहाँले स्वीकार गर्नुभयो, प्रोजेक्ट दिनुभयो, त्यहाँबाट सुरुवात गरेको हामीले। र अहिलेसम्म पनि त्यो युएसएडबाट नै के भन्छ हाम्रो फन्डिङ चाहिँ चलिरहेको थियो। अब अहिले चाहिँ अलिकति केही भएको छ।
त्यो सुरुवातको तपाईँ त्यो पेसामा लागेर पहिलो स्यालेरी पाउँदा चाहिँ एकदम खुसी हुनुभएको थियो।
खुसी मलाई अब घरको के भन्छ जेठो छोराको रूपमा म थिएँ होइन, अब खास त साइलो हो, दुईवटा दाइ बितेपछि जेठो छोराकै रूपमा के भन्छ मलाई लिएको थियो।
हजुर।
अनि मेरो बुवाको ग्रिनल्यान्ड ब्याङ्कको जागिर गइसकेपछि मलाई कस्तो चिन्ता हुन्थ्यो क्या, मैले केही कमाएर के भन्छ घरमा दिनु पाए पनि हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो।
त्यो पहिलो 3000 त मेरो लागि त करोडौँ जस्तो थियो। यति धेरै त्यतिखेर आफूले आफूलाई एकदमै धेरै के भन्छ भनौँ न स्वाभिमानी ठान्ने, अब गर्वको महसुस हुने, मैले यति गर्न सकेँ, मैले अझै केही गर्नुपर्छ भन्ने खालको मोटिभेसन त्यो क्यास पर्दाखेरि त ए मैले मेरो परिवारको लागि चाहिँ केही गर्न सक्छु है, म यतिको सक्षम चाहिँ भएँ भन्ने खालको आत्मविश्वासको विकास चाहिँ हुँदो रहेछ।
हजुर। छोरी र आमाको सम्बन्ध त हाम्रो समाजमा छोरी र आमाको सम्बन्ध चाहिँ अलिक फरक छुट्टै हुन्छ भनेको धेरै कुराहरू सेयर हुन्छ आमा छोरीको चाहिँ।
हजुर।
तपाईँ फिलिङ्स त तपाईँको छोरी नै छ होइन, तपाईँ त छोरा, आमाले छोरा भनिरहे पनि तपाईँ छोरी हो नि, आमासँगको एट्याचमेन्ट चाहिँ के छ?
म त्यस्तो फिलिङहरू घर परिवारसँग त्यस्तो सेयर चाहिँ गर्दिनँ कोहीसँग नि।
हजुर, गर्नुहुन्छ
मलाई स्वीकार्छन्, बुझ्छन्, मेरो फिलिङ गरेर यस्तो यस्तो भयो भनेर म घरको परिवारसँग चाहिँ सेयर गर्दिनँ कोहीसँग पनि।
होइन? त्यो फिलिङ्स नै सेयर नगरे पनि छोरीहरूले त सानसानो बाहिर यस्तो भयो आमा मम्मी आज यस्तो भयो उस्तो भयो टाइपको हुन्छ नि, त्यो खालको सेयरिङ पनि तपाईँहरूको कम हुन्छ होला।
म बाहिरको कुराहरू के भन्छ सेयर म साथीभाइसँग चाहिँ हरेक कुराहरू सेयर गर्छु होइन।
हजुर।
मेरो फ्यामिलीको कुरा, मेरो पर्सनल कुरा होइन, मेरो लाइफमा घटेको कुराहरू म सबै आफ्नो के भन्छ साथीसँग चाहिँ सेयर गर्छु। घरको परिवारसँग चाहिँ म त्यति साह्रो के भन्छ सेयर गर्दिनँ।
अहिले मम्मीसँग बस्नुहुन्छ कि
मेरो आमा हुनुहुन्छ, भाइ बुहारीहरू हुनुहुन्छ, उहाँहरूसँग बस्छु।
उहाँहरूसँगै बस्नुहुन्छ?
कुनै कुनै कुराहरू अब अफिसियल कुराहरू छ भने कहिले कसो भाइहरूसँग सेयर गरिन्छ। आमा चाहिँ कस्तो भने मेरो आमा अलिकति पार्किन्सनको बिरामी हुनुहुन्छ, त्यो भएर त्यति धेरै सेयर हुँदैन, 10-15 वर्ष भइसक्यो होइन।
हजुर हजुर।
पहिला पनि सेयर गर्ने त थिएन, तर मेरो कुराहरू चाहिँ हरेक कुराहरू आफ्नो साथीभाइसँग सेयर गर्छु मैले।
तपाईँले पार्टनर पाउनुभयो अथवा खोज्नुभयो कि भएन, पाउनुभयो कि भएन?
यस्तो छ, मेरो पहिला पहिला अलिकति यङ एजमा चाहिँ के भन्छ थियो नै पार्टनर होइन, ढाँट्नुपर्ने कुरै छैन, यो नेचुरल कुरा हो होइन।
हजुर हजुर हो।
सेक्सुअल डिजायर अथवा एउटा पार्टनरको चाहना त्यो एजमा चाहिँ थियो। तर जति पनि के भन्छ त्यो रिलेसनहरू भयो त्यो सबै फेक, अलिकति ड्रामाटिक होइन, अलि पोसेसिभ खालको त्यस्तो थियो क्या।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ बरु सिङ्गल लाइफ नै ठिक छ भन्ने खालको लाग्छ अहिले। अनि अब यो अध्यक्ष भइसकेपछि चाहिँ धेरै जिम्मेवारी आउन थाल्यो अनि मेरो पर्सनल लाइफहरूभन्दा पनि धेरै यो समुदायको के भन्छ जुन प्रब्लम्सहरूतिर मेरो टाइम इन्भेस्ट भयो, त्यहाँतिर मैले के भन्छ टाइमै दिन पाएन। अनि जति पनि मैले आफ्नो समुदायको जुन घटनाहरू परिघटनाहरू हेरेँ केलाएँ, कुनै पनि के भन्छ ट्रान्स वुमेनको पार्टनरले, अब हुन त मैले के भन्छ रिलेसन बनाउनु हुँदैन, आफ्नो पार्टनरसँग बस्नु हुँदैन भनेर डिमोटिभेट गर्नु त खोजे होइन, तर कुनै पनि हाम्रो समुदायको साथीहरूले स्टेबल पार्टनरहरू भेटेको, एकदमै के भन्छ लङ लास्टिङ रिलेसन भएको, अनेस्ट लोयल भएर बसेको, एकले अर्कालाई के भन्छ रेस्पेक्ट गरेको, सम्मान गरेको त्यो भेट्दिनँ कि। अनि मैले पनि त्यस्तै भोगिरहेको छु, अरूले पनि त्यही भइरहेछ।
त्यो किन भइरह एक्लै अर्कालाई हामीले अस्तित्व, आफ्नै अस्तित्व एक्सेप्ट नगर्न सके हो त्यो चाहिँ?
अब कस्तो हुन्छ भने यो एउटा सोसल नर्म्सहरू अनि लिगल प्रोभिजनहरूको ठुलो ल्याकिङ छ हाम्रो यो रिलेसन स्टेबल बनाउनको लागि होइन।
हजुर।
सामाजिक मान्यताहरू छैन, सामाजिक प्राथमिकतामा यसलाई पारिँदैन, समाजले स्वीकार्दैन, अनि कानुनले यसलाई के भन्छ बाँधिएको छैन, अधिकार पनि दिएको के भन्छ छैन। त्यो हुनाले अब हुर्कँदै बढ्ने क्रममा चाहिँ जुन खालको रिलेसनहरू हुन्छ त्यो सामाजिक बन्धन पनि छैन, त्यो कानुनी बन्धन पनि छैन, तर खुल्ला रूपमा एक्सेप्टेन्स पनि छैन, तर बन्द रूपमा चाहिँ एकदमै भित्रभित्र जे पनि भएको छ, अनियन्त्रित रूपमा भएको छ, अनकन्ट्रोल रूपमा भएको छ, फुलफिल चाहिँ भएको छ, अनि मल्टिपल सेक्सुअल पार्टनरहरू राखेको छ।
सेक्सुअल निड फुलफिलको लागि मात्रै।
त्यो गरिसकेपछि अनि फेरि एकैजनासँग अनेस्ट भएर बस्न सक्ने जुन खालको हुन्छ नि त्यो स्टेबल थटहरू पनि हुन सकेको छैन कि त्यो कारणले गर्दाखेरि चाहिँ हो।
हजुर।
र यसलाई चाहिँ अब हेटेरोसेक्सुअलहरूको जस्तो खालको एउटा सोसल नर्म्सभित्र एउटा छुट्टै यसलाई राखिन्छ, यस्तो रिलेसन चाहिँ यस्तो हुनुपर्छ अथवा कानुनी बन्धनहरू अथवा कानुनी खालको एउटा परिधिहरू छ, त्यो छैन कि।
सामाजिक बन्धन सबभन्दा ठुलो चाहिँ त्यो देखिन्छ।
त्यो हुनाले त्यो सोसल प्रोटेक्सन पनि छैन, सोसल एक्सेप्टेन्स पनि छैन, लिगल प्रोभिजन पनि छैन होइन, अनि ओपन एक्सेप्टेन्सहरू पनि नहुँदा र हिडन वेमा फेरि मल्टिपल सेक्सुअल पार्टनर गर्नको लागि सजिलो छ, अनि त्यही प्र्याक्टिस भइरहेको छ, अनि युज टु भइसकेपछि डिफ्रेन्ट टेस्ट डिफ्रेन्ट होइन एउटा रिलेसन भन्ने खालको कुरामा मोर मोटिभेट भएर के भन्छ लागेको कारणले गर्दाखेरि चाहिँ त्यति खालको हुन सकिरहेको अवस्थाहरू छैन। तर अब रिलेसनमा बस्ने हो भनेदेखि कतिपय कुराहरूलाई सेक्रिफाइस पनि गर्नुपर्छ, कतिपय कुराहरूलाई अन्डरस्ट्यान्ड पनि गर्नुपर्छ, कतिपय कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, कमन होइन एउटा ब्यालेन्स पनि हुनुपर्छ। त्यो खालको के भन्छ नर्म्सभित्र बस्यो भने चाहिँ होला।
बस्न
अब म पनि अहिले त सिङ्गलै छु होइन, अब त्यही रिलेसन नै हुँदैन भनेर त भन्न मिल्दैन होला। अब मन मिल्ने मान्छे पायो, अब त्यस्तै खालको के भन्छ राम्रो चरित्रको होइन, आफ्नो अनुशासनमा बस्ने, अनि एकले अर्कालाई बुझ्ने, एकले अर्कालाई सम्मान गर्ने, माया गर्ने, दुःख सुखमा के भन्छ साथ दिने, निस्वार्थ भावनाको भयो भने बस्न सकिन्छ, नसक्ने भन्ने होइन। जति मैले माया गरेको छु त्यति नै त्यस्तो नै हुन पऱ्यो भन्ने लाग्छ है मलाई चाहिँ। किनभने त्यस्तो हुन सकेन भने फेरि एकहोरो त रोटी त पाक्दै पाक्दैन।
हो। अब यो एउटा अलिकति फिलिङ्सको कुरा, यसलाई अन्यथा नलिनु होला होइन। मैले चाहिँ जस्तो मलाई लागेको एउटा जिज्ञासा, तपाईँ त महिला हो, महिला फिलिङ्स चाहिँ तपाईँको महिला छ, तपाईँ महिला नै हो किनभने तपाईँले महिला भनेर तपाईँको परिवार समाजले सबैले एक्सेप्ट गरिसकेको छ, तपाईँ महिला।
हजुर। हो हो।
महिला सामान्य महिलाहरूले चाहिँ एउटा उमेर पुगेपछि बिहा होस्, राम्रो पार्टनर होस्, समाजमा कसैको बुहारी बनौँ, भाउजू बनौँ, त्यो नाताभित्र बाँधिन पाऊँ, मेरो छोराछोरी होस् भन्ने त्यो सपना चाहिँ अधिकांश महिलाको हुन्छ। तपाईँहरूसँग अथवा तपाईँसँग त्यो त्यस्तो खालको सपना अथवा त्यस्तो खालको एकदम रहर छ कि छैन?
कति साथीहरूलाई चाहिँ त्यस्तो सपनाहरू हुँदो रहेछ, म बुहारी भएर घर जाउँ, कसैको श्रीमती भएर बसौँ होइन, अनि छोराछोरीको माया मोह हुने पनि छ।
हजुर
तर अब पर्सनल्ली मलाई चाहिँ रिलेसन राम्रो साथी भयो भने हुँदा ठिकै छ, दुलै नै भएर जानुपर्छ, बुहारी नै बन्नुपर्छ, आमा नै बन्नुपर्छ भन्ने खालको मलाई चाहिँ फेरि सोच के भन्छ आउँदैन। मलाई चाहिँ म आमा बन्न पाए पनि हुन्थ्यो, टु बी अनेस्ट भन्नुपर्दाखेरि है, आमा बन्न पाए हुन्थ्यो, मेरो छोराछोरी भए हुन्थ्यो, म बिहा गरेर बुढाको घर जान पाए हुन्थ्यो होइन, म कसैको बुहारी हुन पाए हुन्थ्यो भन्ने खालको सोच चाहिँ किन मलाई त्यहाँतिर चाहिँ मेरो कहिले चाहिँ आएन। अब आफूले आफूलाई महिलाको अनुभूत चाहिँ गर्छु। मलाई चाहिँ आफ्नो जीवन चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो पारिवारिक जन्जाल अनि त्यो खालको एउटा भनौँ न एउटा साइनेको जिम्मेवारीहरू त्यो कहाँ कहाँ मलाई अलिक धेरै बर्डन जस्तो लाग्छ कि।
हजुर।
मेरो घरमा मेरो भाइको छोरा होइन अब 13 वर्षको भयो, मेरो बहिनीको छोरा 5 वर्षको भयो, मेरो दिदीको छोरी तिनवटा छ, अब 23-24 वर्षको, 18-19 वर्षको, 21 20-21 वर्षको भएको भइसक्यो कि उनीहरू। त्यत्रो बच्चा हुर्काउने क्रममा मैले कहिल्यै पनि बच्चा बोकिनँ कि। मलाई फेरि माया चाहिँ लाग्छ, नलाग्ने होइन। मलाई उनीहरूलाई के भन्छ त्यो राम्रो लुगाहरू किनिदिन, उनीहरूको लागि खानाहरू किनेर मिठो मिठो खाएर ल्याइदिन, उनीहरूलाई यस्तो गरिदिन पाए हुन्थ्यो, उनीहरूको जिन्दगी यस्तो बनाउन पाए हुन्थ्यो, यिनीहरूको जिन्दगीमा चाहिँ के गरिदिने होला भन्ने मलाई चिन्ता चाहिँ लाग्छ, मलाई एकदम माया चाहिँ लाग्छ। तर मलाई बच्चै बोकेर उ गरेर एकदम स्याहार सुसार गरेर होइन, त्यो चाहिँ अलि मेरो नेचरले के भन्छ दिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि कति हाम्रो साथीहरूले बच्चा पालेको पनि छ, कतिले एकदम राम्रोसँग पालेको छ, कतिले बच्चा ल्याएको छ, तर जुन आमाले जसरी स्याहार्छ नि त्यसरी स्याहारेको देखिँदैन कि। त्यो हुनाले त्यो अब आमा हुनको लागि चाहिँ त्यो गुणहरू त्यो नेचरहरू पनि के भन्छ हुनुपर्छ कि।
त्यो
सबै महिला आमा नै होइन हुन सक्दैन सबै महिलामा है।
हो
सबै पुरुषहरू बुवा बन्न नसक्ने पुरुषहरू पनि के भन्छ हुन्छ नि, त्यो जन्माएर मात्रै के भन्छ आमा र बुवा हुँदैन नि त। आमा र बुवाले गर्नुपर्ने कर्तव्य जिम्मेवारी दायित्वहरू त्यो व्यवहारहरू जसरी के भन्छ गर्नुपर्ने त्यो कतिले निभाउन सक्दैन कि।
हो हो, दायित्व पुरा नगर्ने। हजुर
अनि म चाहिँ अब खै जहिले एक्लै लाइफ बिताएर हो कि है, अब मैले के भन्छ त्यस्तो खालको ऊ पनि नगरेको, अब म सधैँ के भन्छ एक्लै नै भएर सिङ्गल लाइफ बिताएँ।
पार्टनर रिलेसन हुँदाखेरि त्यति साह्रो त्यो कुरामा ध्यान पनि दिएन। अब अहिले 47को यो वर्ष भयो, 47 वर्षको भएँ। अनि योसम्म आउँदाखेरि पनि त्यो कुनै कुरा मेरो दिमागमा के भन्छ आउँदैन कि। मेरो भाइको छोराछोरीहरू छ, दिदीबहिनीको छोराछोरीहरू छ, मलाई तिनीहरूको फेरि भविष्यको चिन्ता चाहिँ लाग्छ है, यिनीहरूलाई केही गरिदिन पाएँ भने यिनीहरूको जिन्दगी कस्तो होला होइन। अरूको अगाडि नराम्रो नहोस्, राम्रोसँग पढोस्, राम्रो आफ्नो के भन्छ लाउन्, मिठै खाउन्, राम्रै लाउन्, सुखसँग यिनीहरूको जिन्दगी बितोस् भन्ने चाहिँ त्यो एकदम टेन्सन पिर चाहिँ लाग्छ मलाई। तर त्यो बच्चा खेलाउने डुलाउने त्यो गर्ने चाहिँ अलिकति म अहिलेसम्म मैले त्यो खै कहिले सोचिनँ।
हजुर। अरू जस्तो तपाईँको कम्युनिटीमा चाहिँ जसले बच्चा हुर्काइरहनु भएको छ नि, उहाँहरूले अरूको बच्चा एडप्ट गरेर त्यस्तो हुर्काइरहनु भएको कि आफ्नै बच्चाहरू भएका मान्छेहरू?
अरूको बच्चाहरू एडप्ट गरेको गरिरहेछ। त्यो कहिलेकाहीँ के भन्छ त्यो फ्याँकिएका होइन, त्यो लावारिस बच्चाहरू धर्म सन्तानको रूपमा ल्याएर पालेकोहरू छ।
सबैको त्यस्तै भइरह हो? हजुर। हजुर। त्यो दुईजना मिलेर पार्टनर भएर एकदम स्टेबल भएर त चलेको छैन, त्यो चाहिँ प्राय महिलाहरूले चाहिँ त्यसरी गरे। हजुर।
महिला महिलाहरूले गरेको छ। कुनै तेस्रो लिङ्गी महिलाहरूले पनि पालेको छ दुई चारजनाले, तर एक्सपोज गर्न चाहेको छैन उनीहरूले चाहिँ।
हजुर। हजुर। अहिले पछिल्लो समय नि यो सेक्सुअल अर्गान चेन्ज गर्ने ट्रेन्ड चाहिँ बढेको जस्तो देखिन्छ, त्यो कहीँ कहीँ सोसल मिडियामाहरूमा हेर्दाखेरि चाहिँ यो कम्युनिटीको मान्छेहरूको, त्यसमा तपाईँलाई के लाग्छ?
हजुर हजुर,
तपाईँले चेन्ज गर्नु भएको चाहिँ छैन?
मैले सेक्सुअल अर्ग्यानै चेन्ज गरेको छैन।
हजुर।
अब त्यो मान्छेको इच्छा र चाहना हो होइन।
हजुर।
अब कसैलाई गर्न मन लाग्छ गर्न सक्नुहुन्छ, कसैले के भन्छ गर्दैन, उहाँको इच्छाको कुरा हो। तर गर्दा र नगर्दा के हुन्छ भन्ने कुरा चाहिँ पहिला एकदम आफूले अध्ययन चाहिँ गर्नुपर्छ होइन। अनि नगर्नु गरिसकेपछि रिग्रेट फिल चाहिँ नहोस् होइन, आफूलाई पश्चाताप पछुतो चाहिँ नहोस् है, मैले गलत निर्णय गरेँ भन्ने खालको सोच चाहिँ हुनु पाएन।
हजुर।
कहिलेकाहीँ कस्तो हुन्छ नि, साथीको लयलयमा लागेर आवेगमा गरिदिन्छ, अनि उसको त्यो भनौँ न पछि पछुतो हुने अथवा पश्चाताप लाग्ने, अनि मैले बेकार गरेँ, मैले गर्नै नहुने भन्ने खालको।
हजुर। त्यो पछुतो चाहिँ किन हुनेछ पछि उनीहरूलाई? हेल्थमा केही इस्यु आउँछ त्यसले?
होइन, यस्तो तपाईँको यो सेक्सन अपरेसन गरिसकेपछि तपाईँको यो गर्ने पनि किन विभिन्न प्रोसेसहरू हुन्छ। डक्टरले काउन्सिलिङमा राख्छ, साँच्चै उसलाई गर्न हुन्छ कि हुँदैन, गर्दा ठिक हुन्छ कि के हुन्छ, सबै त्यो डक्टरले साइकोलोजी रिड गरेर गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
तर कहिलेकाहीँ साथीको लहलहैमा क्या, लहलहैमा लागेर अब कमर्सियल लाइनको लागि गरिदिएको डक्टरहरूले त त्यतिकै पनि गरिदिन्छ नि त पैसाको लागि।
हो हो।
त्यस्तोमा चाहिँ अलिकति पछि पछुतो गर्ने अथवा कतिलाई चाहिँ यो हर्मोनल डिसब्यालेन्सहरू हुने अथवा आफ्नो फिलिङ र इमोसनहरू कन्ट्रोल हुन नसक्ने, अनि यसले विभिन्न खालको हेल्थमा नि कम्प्लिकेसन चाहिँ लिएर आउँछ। क्याल्सियमहरू, भिटामिन डीहरू होइन कमी लिएर आउने, अनि हड्डीहरू कमजोर बनाउने, मेमोरी पावरहरू लस हुने, त्यस्तो खालको हुन्छ भन्छ अघि। अनि सेक्सुअल डिजायरमा पनि यसले के भन्छ कम्प्लिकेसनहरू लिएर आउँछ, किनभने हाम्रो जुन टेस्टिजहरू छ
हजुर।
बडीको पार्ट त अब अर्ग्यानको त्यसको इम्पोर्टेन्सहरू हुन्छ नि त, त्यो टेस्टिजहरूलाई रिमुभ गरिसकेपछि त्यसले के भन्छ विभिन्न हेल्थमा कम्प्लिकेसनहरू चाहिँ ल्याउन सक्छ।
हो।
यो सबै कुरालाई सहेर आफ्नो फिलिङहरू स्टेबल कन्ट्रोल अथवा मैले जे गरेँ ठिकै गरेँ भन्ने खालको सोच भएर राख्न सक्यो भने ठिकै हो। कतिले चाहिँ अब प्राउड पनि गरिरहेको छ मैले जे गरेँ ठिक गरेँ भनेर, कतिले चाहिँ बेकार गरेछु भन्नेहरू पनि हुन्छ। मैले चाहिँ के भन्छ गरेको छैन, मलाई गर्नै पर्छ जस्तो चाहिँ लाग्दैन, किन म यतिकै खुसी छु। सबभन्दा मान्छेको चाहिँ ठुलो कुरा चाहिँ सेटिस्फ्याक्सन हो होइन, सन्तुष्टि कुरा हो। मेरो लाइफ कसरी बितिरहेको छ भन्ने खालको कुरा हो। मलाई चाहिँ यो धेरै तपाईँको यो एडभान्स होइन, यो खालको यो कस्मेटिक कुराहरूमा त्यति धेरै मलाई इन्ट्रेस्ट लाग्दैन। म 47 वर्षको भएँ, मैले अघि नै भनेँ होइन।
तपाईँ अलिकति एक पुस्ता अगाडि भएर नि होला अहिलेको पुस्ताहरूलाई चाहिँ, अनि त्यो रहर हुन्छ होला।
छ होइन, मेरो पुस्ताको पनि धेरैले गरेको छ, धेरैले गरेको छ।
हजुर।
मैले हर्मोनै नखाएको पनि 10-12 वर्ष पनि बढी भइसक्यो।
तपाईँको स्किनहरू त एकदम राम्रो छ अहिले पनि है, त्यो हर्मोन।
अनि त्यही त म त्यो गर्दिनँ, बरु नेचुरल वेमा कसरी राम्री हुने भन्नेतिर के भन्छ लाग्छु होइन।
हो।
आफू प्राकृतिक रूपमा कसरी सुन्दर हुने भन्ने जस्तो चाहिँ लाग्छ। मैले अहिलेसम्म कुनै पनि के भन्छ फेसमा सर्जरीहरू गरेको त्यो केही पनि छैन क्या। त्यो अनावश्यक खर्च किन गरिराख्नु। अब तपाईँको भनौँ न नेपालमा हामी कति सङ्घर्ष गरेर थोर बहुत कमाइ गरे हुन्छ हामीले होइन।
हजुर। हो।
अनि त्यो कमाइ गरेको पैसा अब होला कुनै साथीहरूले चाहिँ जसरी इन्कम गरिरहेको छ त्यो आफ्नो बडीमा त्यो गरिसकेपछि त्यो देखाएर नै कमाउनु पर्ने बाध्यता भएर नै गरे हुनसक्छ। अनि मलाई चाहिँ आफ्नो जीवन चाहिँ भविष्य चाहिँ सुरक्षित हुनु पर्यो कि आफू सन्तुष्ट हुनु पर्यो अनि आफ्नो भविष्य चाहिँ आर्थिक रूपमा सुरक्षित हुनु पर्यो। मैले यसमा लगानी गरेर के गर्ने त, म अब हिरोनी बन्ने पक्कै होइन, म मोडल पनि गर्दिनँ, म अनि के भन्छ सेक्स वर्कमा पनि जाँदिनँ। मेरो सौन्दर्य देखाएर कमर्सियल रूपमा म गएर मैले त्यो सेक्सुअल डिजायर फुलफिल गराएर इन्कम पनि गर्नु छैन। मलाई के छ, आफ्नो काम गर्नु छ, थोर बहुत रूपमा आफूले केही दुःख गरेर कमाएको पैसा बचत गर्नु छ, भविष्यमा दुई छाक खानको लागि अलि जो गर्नु त्यो छ।
बुढेसकालको लागि अलि सेक्योर हुनु छ।
मलाई अरू केही चाहिँदैन। म अरू कुरामा राम्री हुन त मन लाग्छ जसलाई पनि होइन, अरूको अगाडि राम्री भएर बसौँ भन्ने चाहिँ लाग्छ। तर त्यो अनावश्यक धेरै खर्च गरेर के गर्नु। अब हेर्नु, मैले अघि नै भने कति साथी कति धेरै समस्याहरू हुन्छ। तपाईँको जति पैसा छ त्यति खर्च गर्छन् हाम्रो साथीहरू कि यो फाइनेन्सियल लिटरेसीहरू, यो आर्थिक वित्तीयको के भन्छ ज्ञान नै हाम्रो साथीमा छैन क्या।
व्यवस्था। हजुर
अनि तपाईँले गर्नु नै हुन्छ भने पनि 5 लाख छ भने 5 लाख खर्च गरेर तपाईँले सेक्सन अपरेसन गरिदिने त, त्यसको लागि तपाईँले 10-15 लाख बनाउनु अनि 5 लाखको सेक्सन अपरेसन गर्नु, 10 लाख त जो गरेर राख्नु होइन। तपाईँको हेयर ट्रान्सप्लान्ट भनेको छ, तपाईँको यो फेस लिफ्टिङ रे, बोटोक्स भनेको छ, फिलर्स भनेको छ, फेस थ्रेडिङ कि के भन्छ, यो आइब्रो सर्जरी गर्ने भन्छ होइन, यो लिपोसक्सन गर्ने भन्छ, के भन्छ, अनेकौँ लगानी गरेर खर्च गरिरहेको हुन्छ।
हजुर हो।
तर त्यो पैसा जम्मा गरेर हाम्रो त हरेक महिनाको हरेक वर्षको इन्कमलाई बचत गरेर त्यहाँबाट नै सर्टेन के भन्छ मनी होइन इन्कम गर्ने बाटो हामीले राख्यो भने पो अब हामी बिलिनियर मिलिनियरको छोराछोरी भए त केही प्रब्लम भएन होइन। तर जो सङ्घर्षमा गरिरहेको छ, सङ्घर्ष गरेर कमाइरहेको छ, जसले चाहिँ सडकबाट 2-4 हजार पैसा कमाइरहेको छ, जो घरबाट लडेर सडकमा आएर आफ्नो जिन्दगी जिउन परिरहेको छ, आफ्नो इच्छा चाहना त हो, म नगर चाहिँ भन्दिनँ, तर त्यो गर्नुको लागि नि केही न केही समय त दिनै लाग्छ, केही न केही बचत गर्नै पर्छ भन्छु, गर्नुहुन्न क्या साथीहरूले। अनि आफ्नोमा त्यति धेरै गर्छ, अनि फ्याट्ट बिरामी भयो भने चन्दा उठाएर उपचार गर्नुपर्ने, मऱ्यो भने चन्दा उठाएर अन्तिम दाह संस्कार गरिदिनु पर्ने। अनि कस्तो हुन्छ भने परिवारले पनि कति चाहिँ आफ्नो सन्तानले होइन रिटर्न ब्याक आफ्नो परिवारलाई कति गरिरहेछ, अनि परिवारले पनि त्यस्तै रूपमा हेर्दो रहेछ क्या। जस्तो अहिलेभन्दा 7-8 महिना जस्तो एकजना अलिक वृद्ध उमेरको के भन्छ यही हाम्रो असमतिरको
हजुर
साथी हुनुहुन्थ्यो, 65 वर्ष पुगिसकेको थियो, उहाँ बित्नुभयो होइन। परिवारदेखि एकदम अलग्ग भएर के भन्छ बित्नुभएको। अनि हाम्रो पहिला ब्लु ऱ्याम सोसाइटीको सचिव पनि हुनुहुन्थ्यो क्या। अनि उहाँ बित्नुभयो, एनल क्यान्सर भएर बित्नुभयो। अनि आफ्नो परिवारसँग एकदम टाढा भएको, बित्दाखेरि उहाँको भदा फुपूहरू आउनुभयो होइन, फुपूहरू आउनुभयो। अनि आइसकेपछि अब पशुपतिमा अब हाम्रो पूर्व अब सचिव भएको हिसाबले एकदमै सम्मान गरेर अब त्यो चितामा सबै फुलमालाहरू सजाएर सबै 50-60 हजार जस्तो खर्च भयो, हामीले सबै क्यान्सल गरिदियौँ। अनि दागबत्ती दिन मान्छे चाहियो क्या, कसले दिने त दागबत्ती? धर्मछोरी बनाएको थियो, कानुनी रूपमा त होइन, व्यवहारिक रूपमा मात्रै।
हजुर हो।
उसले पनि दागबत्ती दिन मानेन। आफ्नो फुपू र भदा आएको थियो, उसले पनि दागबत्ती दिन मानेन। 5100 कति तिरेर के भन्छ हामीले बाउन लगाएर दागबत्ती दिन लगायौँ।
हजुर।
उसको किरा पनि के भन्छ बसेन आफन्तहरूले। पशुपतिमा आए मुख हेरे, सबै के भन्छ A to Z सबै हामीले के भन्छ गरिदियौँ। अब किन गरेन भन्दा अब उसले उसको परिवारलाई पहिला गरेको थिएन, अनि हामीले किन गर्ने भन्ने खालको। अब धर्म सन्तानलाई तपाईँको के भन्छ सबै एटिएम होइन चेक सेक सबै उसलाई जिम्मा लाएर राखेको छ। हामी आफैले चन्दा उठाइदियौँ, म आफैले चन्दा उठाइदिएको थियौँ। 3 लाख 3.5 लाख जस्तो कति पैसा भएको थियो, त्यो पैसा सबै आफ्नो सन्तानले चलायो। तर दाह संस्कार गर्नको लागि के भन्छ केही गरेन केही गरेन भन्दाखेरि अब सबै मान्छेहरू आफूले बनाएका सम्बन्धहरू र बनेर आएको जुन सम्बन्धको आफन्तहरू हुन्छ नि, सबै मान्छेहरू के भन्छ स्वार्थी हुँदो रहेछ क्या।
किरिया पनि गरे।
र पैसाको लागि आफूले के गर्दैछ भने मात्रै गरिदिने, गर्दैछन् भने नगर्ने खालको, अझ गर्दा गर्दै त गर्दैन कतिले होइन। त्यो हुँदाखेरि अब हामीले के भन्छ, अब मर्दाखेरि पनि त सम्मान चाहिँ होस् जस्तो लाग्छ कि मलाई। अरूको नजरमा के भन्छ अलिकति तिरस्कृत भएर अरूले हेला गरेर त्यागेर मर्न नपरोस् भन्ने खालको नि, आफूसँग छ भने चाहिँ दुई चार पैसा मरेपछि पनि अरूको लागि चाहिँ ऋण बोकाएर मर्न नपरोस् भन्ने खालको मेरो सोचाइ त्यस्तो छ। अब सबैको सोचाइ एउटै हुँदैन, सबैको चाहना एउटै हुँदैन, अरूको चाहना सोचाइलाई पनि रेस्पेक्ट गर्नै पर्यो। त्यो हुनाले मैले चाहिँ अहिलेसम्म किन गरेको छैन, मलाई त्यति आवश्यक पनि लाग्दैन।
हजुर, ठिक छ। तपाईँ 47 वर्षको हुनुभयो।
हजुर।
अब तपाईँले 20-21 वर्षपछि आफू यो यस्तो मान्छे भनेर थाहा पनि पाउनुभयो। आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि म एकदम राम्रो खुसी मान्छे भन्ने लाग्छ कि म यस्तै रहेछ, यस्तै भएर जन्मेँ भनेर अलि त्यस्तै निराश हुन्छ?
होइन, म त्यस्तो रूपमा म एकदम खुसी हुने निराश हुने उ गर्दिनँ। जीवन जसरी चलिरहन्छ त्यसरी बितिरहन्छ होइन, त्यो एज युजुअल जसरी बित्छ त्यसरी बिताएरै बस्छु म।
हरेक समय एक्सेप्ट गर्नुहुन्छ?
त्यो गर्छु। कहिलेकाहीँ अब हाँसो रमाइलो पनि हुन्छ, कहिलेकाहीँ दुःख पनि लाग्छ होइन। लाइफमा अप एन्ड डाउन्स त आइ नै हाल्छ, त्यसलाई स्वीकार्ने हो। तर मलाई चाहिँ अहिलेसम्म मेरो लाइफमा चाहिँ सुखी नै जस्तो लाग्छ है मलाई चाहिँ। मैले अहिलेसम्म कसैसँग लोन लिन परेको छैन, मैले अहिलेसम्म कसैबाट तल हुनु परेको छैन। म परिवारमा अहिलेसम्म आफैले गरेर खाइरहेको छु होइन, साथीभाइहरू सबै राम्रै छन्। त्यो हुनाले अहिलेसम्म के भन्छ मलाई थुक्क मेरो जिन्दगी भन्ने चाहिँ लागेको छैन। म भुतुक्कै मरिहालेछ भने पनि I'm happy.
ध्यान गर्नुभएको छ? ध्यानहरू?
मैले गर्छु ध्यान म, किनभने मलाई यो ज्ञानहरू धेरै थरीको हुन्छ नि त होइन, किताबी ज्ञान मात्रै भएर मान्छेको जीवन पूर्ण हुँदैन रहेछ। यो अध्यात्म ज्ञानहरू, दार्शनिक ज्ञानहरू भयो होइन, यो जुन जीवन विज्ञानको जुन छ त्यो कुराहरूको ज्ञान चाहिँ हुनुपर्छ। म जति बेला म आफू फरक भएँ त्यतिखेर आफैभित्र आन्दोलितहरू हुन्थेँ, कति प्रश्नहरू उठ्थ्यो, कन्फ्युजनहरू हुन्थ्यो, अनुत्तरित हुन्थेँ म होइन, उत्तरहरू भेट्दिनँ थिएँ। त्यो बेलामा धेरै मेन्टली डिस्टर्बहरू भयो। म खास गरी के भन्छ लामा बन्छु, म बिहा पनि गर्दिनँ भन्ने सोच आएको थियो कि मलाई यो 19-20 वर्षको हुँदाखेरि नै।
हजुर
अनि म सुत्नै नसक्ने, एकदम आफूले आफूलाई पीडाको मात्रै बोध गरेर बसिरहने, खुसी हुन नसक्ने, बिरामी मात्रै भइरहने, कहीँ जानै नहुने, डर लाग्ने, त्यस्तो खालको हुन्थ्यो। म म्हैबीको गुम्बा पनि गएँ, बौद्धकोतिर पनि बुझ्न गएँ कि लामा बन्नलाई, तर त्यो मिलन जस्तो केही भेटेन मैले। अनि म बिरामी पनि भएँ। अनि त्यो बिरामी हुने क्रममा दुनियाँ हस्पिटल पनि धाएँ, औषधि पनि अनेक थरी खाएँ, निको पनि भएन। अनि के न के हुन्छ भनेर यो हाम्रो के अरे यो अभय उपचार केन्द्र छ नि यो नक्सलमा, यो रेकी गर्ने भन्छ कि, त्यहाँ पनि के भन्छ म यस्तो गरेर त्यो उपचार गर्ने, त्यहाँ आधा घन्टा जस्तो गरिदिने, त्यहाँ गएर कस्तो आनन्द लाग्ने।
हजुर हजुर हजुर, रेकी गरेर।
त्यहाँ म कति एक वर्ष जस्तो गएँ होला है त्यहाँ। अनि त्यो जाने क्रममा मलाई एकजना दाइले विपश्यनामा जाऊ तिमीलाई राम्रो हुन्छ भनेर भन्यो क्या।
हजुर
अनि ज्योति भवनबाट फर्म भर्नुपर्ने रहेछ, उहाँ दाइले फर्म भरेर लिएर आएर म ध्यान गर्न गएँ नि 10 दिन, 2054-55 सालतिरै होला।
हजुर,
त्यहाँ ध्यान गरेँ, 10 दिनको ध्यान शिविरमा बसेँ, मेडिटेसन गरेँ, 10 दिन कोहीसँग पनि बोलिनँ, त्यहाँ प्रवचनहरू सुनेँ, आत्मज्ञानको कुराहरू सिकायो। अनि आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने होइन, स्वनियन्त्रण कसरी हुने विधिहरू हुँदो रहेछ त्यहाँ ध्यान गरेर त्यो मन डुलाउने।
हो।
त्यो गरिसकेपछि 10 दिनपछि त्यहाँबाट के भन्छ निस्किँदाखेरि त त्यो संसार त कति सफा सुन्दर चम्किलो उज्यालो होइन, आफ्नो दिमाग आफ्नो शरीर कस्तो ताजगी लाग्ने रहेछ क्या। अनि जो कोही पनि एकचोटि लाइफमा त्यहाँ चाहिँ जानुपर्छ र त्यो ध्यान विधिलाई कसरी आफूले लागू गर्ने त होइन, आफू कसरी त्यो डुब्ने त तरिका पनि।
फेरि पनि जानुभएको छ दोहोऱ्याएर?
म दोहोऱ्याएर चाहिँ गएको छैन,
म पनि गएको छु है त्यहाँ। हजुर
म दोहोऱ्याएर चाहिँ गएको छैन, एकचोटि गएँ, एकदमै मलाई त्यहाँ राम्रो लाग्यो। त्यो त्यहाँ विपश्यना गइसकेपछि नै हो ममा आत्मविश्वासहरू आएको, केही आफूले आफूलाई कन्ट्रोल गर्न सिकेको होइन। धेरै कुरा के भन्छ यो संसारिक कुराहरू, अध्यात्मको कुराहरू होइन, अनि आफूले आफूलाई नियन्त्रण गर्नुपर्ने कुराहरू, अनि ज्ञान बुद्धि विवेकको कुराहरू, दार्शनिक कुराहरू त्यहाँ के भन्छ मैले सुनेको। त्यहाँ विभिन्न खालको के भन्छ प्रवचनहरू हुन्थ्यो होइन। जुन पनि कुराहरू एउटा स्थानमा हुँदासम्म मात्रै राम्रो हुन्छ। सुन्दर महिलाको
अहिलेको समयलाई स्वीकार गर्नु पर्यो।
नङ कति राम्रो हुन्छ जब त्यो नङमा रहिरहन्छ, तर त्यो नङ जब के भन्छ खानामा पर्छ त्यो नङ फोहोर हुन्छ, त्यो नङ नराम्रो हुन्छ।
हो
त्यस्तो विभिन्न खालको ज्ञानको कुराहरू के भन्छ सिकाउँथ्यो क्या त्यहाँनिर। अनि आफूमै लीन कसरी हुने, अनि आफूभित्र ध्यान केन्द्रित कसरी गर्ने, आफूभित्रको ऊर्जा होइन कसरी पैदा गराउने, आत्मबल कसरी बढाउने भन्ने खालको त्यो ध्यान विधिबाट थुप्रै कुराहरू सिकाउँथ्यो। अहिले त मैले कति कुरा बिर्सेँ, अब 2000 यो 54-55 सालतिरको कुरा हो होइन। अनि सबै खुट्टाको पाइतालेदेखि लिएर टाउकोसम्म त्यो मनलाई डुलाउँदै लैजानुपर्ने विधिहरू त्यहाँ गराउँथ्यो क्या।
हो हजुर, त्यो त अहिलेसम्म त्यस्तै छ त्यहाँ।
अहिले म थुप्रै भएर गएको छैन, तर जान चाहिँ पर्छ। अनि म कहिलेकाहीँ साथीहरूलाई यो एन्जाइटी के के भएको साथीहरूलाई जाऊ न त त्यहाँ जाऊ, यो डिप्रेसन एन्जाइटी भन्ने कुरा चाहिँ कति कुरा त हामी आफैले कन्ट्रोल गर्न सक्छौँ, विभिन्न रोगहरू पनि हामी आफैले कन्ट्रोल गर्न सक्छौँ होइन।
हो
हाम्रो सोचाइ, हाम्रो भावना, अनुभूतिहरू सकारात्मक भयो भने त्यसले एउटा सकारात्मक शक्ति पैदा गर्छ शरीरमा। त्यसले अनि हाम्रो जुन खालको नकारात्मक त्यो रसायनहरू जुन निस्किन्छ नि त शरीरमा, त्यसलाई के भन्छ बिस्तारै पार्ने कामहरू गर्छ। जाऊ त्यहाँनिर ध्यान गर, सकारात्मक सोच। मान्छेलाई थकाइ लाग्नुको लागि एकदमै के भन्छ ठुलो मेहनतै गर्नु पर्दैन क्या। तपाईँको जब दिमाग थाक्छ, दिमाग नेगेटिभ हुन्छ नि, तपाईँले 100 केजी भारी बोकेको भन्दा बढी थकाइ त्यसले लगाउँछ नि त होइन। भन्दाखेरि मान्छेको सोचाइमा कति फरक, मान्छेको सोचाइ र शरीरको तालमेल मिलेन भने एकदमै धेरै के भन्छ डिसब्यालेन्स हुन्छ कि हाम्रो जिन्दगी। त्यसले आफ्नो जीवनलाई सन्तुलित बनाउनको लागि ध्यान विधि एकदम महत्त्व छ। अनि ज्ञान पनि चाहिन्छ यो दार्शनिक र जुन अध्यात्म ज्ञानहरू। कतिपय कुरा हामी यो भौतिक जीवनमा भनौँ न अलिकति लालायित हुन्छौँ, त्यसमा मोहित हुन्छौँ, त्यसले हाम्रो मनलाई कमजोर बनाउँछ होइन। त्यो कुराबाट पर रहेर एउटा अध्यात्म ज्ञानमा लीन भयो भने चाहिँ हामी अलिकति सुखी र आनन्दमय हाम्रो जिन्दगी बनाउन सक्छौँ भन्ने खालको कुराहरू मैले विपश्यना गरेर सिकेको चाहिँ हो।
हो। अहिले पूजा गर्ने, मन्दिर जाने गर्नुहुन्छ गर्नुहुन्न?
म फेरि पूजा र मन्दिर चाहिँ के भन्छ जाँदिनँ, म नास्तिक चाहिँ होइन, म नास्तिक होइन, म भगवान्प्रति विश्वास लाग्छ।
जानुहुन्न है? हजुर, हिन्दू धर्मै हो तपाईँको पारिवारिक?
मेरो यस्तो छ, म गुरुङ फ्यामिलीको भए भएर मेरो आधी हिन्दू आधी के भन्छ बुद्धिस्ट जस्तो हुन्छ हाम्रो।
हजुर हजुर
किनभने हाम्रो मर्दा पर्दा बुद्धिस्टको कल्चरले गर्छ सबै।
हजुर।
अनि टिका दसैँमा लाउँछ तर सेतो लाउँछ, अनि अरू हिन्दू धर्मको दसैँ तिहार छ सबै के भन्छ मनाउँछ हाम्रो।
हो।
त्यो मिक्स छ हाम्रो चाहिँ गुरुङको चाहिँ। तपाईँको खास गरी प्योर बुद्धिस्ट नै हो भन्छन् होइन, बुद्धिस्ट नै बन्नुपर्छ भनेर अहिले अभियान पनि चलेको छ। म बच्चा हुँदाखेरि मैले हाम्रै घरमा पनि रातो टिका लगाउँथेँ दसैँमा, तर बिस्तारै यो के भन्छ बुद्ध धर्मको बौद्ध धर्मको के गुरुङ समुदायभित्र अलिकति प्रभाव बढ्न थालेपछि यो बुद्धिस्टहरूले चाहिँ रातो टिका लाउनु हुँदैन रहेछ, सेतो लाउनुपर्छ भनेर सेतो के भन्छ लाउँछन्। तर मलाई फेरि रातै टिका मनपर्छ। मलाई चाहिँ मेरो घरमा के भन्छ दसैँमा सधैँ अहिले सेतो टिका बनाउँछ क्या। मलाई खास दसैँको टिका चाहिँ रातो अक्षताको टिका असाध्यै मनपर्छ। अनि म मन्दिर जान रुचाउँछु, तर मलाई यो जुत्ता खोल्न अनि यो यस्तो यस्तो गर्न म त्यसमा अभ्यस्त छैन।
त्यसो भए टाढाबाट।
टाढाबाट म भन्छु भगवान्लाई, भगवान् मैले हजुरलाई यहीँबाट दर्शन गरेँ भनेर यस्तो गरेर परबाट नै यहाँबाट म आत्माबाट नै दर्शन गर्छु प्रभु हजुरलाई भनेर। मनमै त हो नि सबै कुरा होइन।
हो हो
अनि सबै कुरा मन चित्त शुद्ध सफा छ भने हाम्रो आत्माभित्रै छ भगवान् क्या।
हो। अबको समय चाहिँ के गर्ने मन छ, के योजना छुट्टै केही छ कि अथवा संस्थागत रूपमै?
मेरो खासै छुट्टै केही योजना छैन। अब समुदाय र संस्था छोड्ने कुरा आउँदैन होइन।
हजुर
म धेरै अब समुदायको सेवामै समर्पित भएर गइरहेको, अधिकार र अभियानको कुरा त यो अब रगतमै पसिसकेको छ, त्यो छोड्ने कुरै भएन, यसमा नै लाग्ने हो।
हजुर हो।
र अर्को चाहिँ अब समुदायको हितको लागि बाँकी जीवन चाहिँ मेरो जुन जीवनले पाएको अनुभवहरू भनौँ, मेरो जीवनले हासिल गरेको ज्ञानहरू, मेरो आफ्नै सङ्घर्षले होइन दिएको बुद्धि विवेकहरू आफ्नै समुदायलाई के दिने हो। जुन समुदायमा जुन स्थितिहरू छ, अवस्थाहरू छ, मेरो बुद्धि विवेक ज्ञान शिक्षा अथवा मेरो गाइडेन्स दिएर कसैको एउटा जीवन परिवर्तन गराउन सकेँ भने त्यो नै मेरो लागि ठुलो उपलब्धि हो। अनि मलाई चाहिँ कुनै पनि हाम्रो समुदायका साथीहरूले आफ्नो मन दुखाएर चाहिँ बाँच्नु नपरोस् क्या, होइन? जस्तै भए पनि सङ्घर्ष गरेर पनि खुसीसँग उसको जिन्दगी बितोस् भन्ने के चाहिँ इच्छा चाहना चाहिँ लाग्छ। अनि कसैले दुःख पाएको छ भने फेरि के भन्छ, मलाई अलिकति मेरो कमजोरी म त्यो देख्न चाहिँ चित्त चाहिँ अलिक धेरै नै दुख्छ क्या मलाई चाहिँ। अनि त्यो भएर कहिलेकाहीँ मैले आफ्नै समुदायको साथीलाई गाली पनि गर्छु। मैले अघि नै भनेँ, यहाँ 17वटा टाँका लगाएकोलाई त गाली पनि गरेँ। पार्टनर बनाउनु छ भने त त्यस्तो पार्टनरसँग बसेर जिन्दगी चल्दैन नि त, जसले बियरको बोतलले हानेर 17वटा टाँका लगाउनु पर्यो, त्यो पार्टनरले माया गर्छ भनेर कसरी विश्वास गर्ने? सम्बन्धले त होइन खुसी दिनु पर्यो, सेवा मिलेको हुनु पर्यो, सहयोग मिलेको हुनु पर्यो।
खुसी दिनु पर्यो।
त्यो पीडा, चोट, घाउ, हत्या, हिंसाको सम्बन्धले त जिन्दगीलाई त नर्कै बनाउँछ नि। अनि बाँचुन्जेल हाम्रो जिन्दगी सुखसँग बित्न सकेन भने नर्क त त्यही नै हो। बाँचुन्जेल हाम्रो जिन्दगी सफल भयो, हामी सुख हुन सक्यौँ भने स्वर्ग त्यही नै हो नि। त्यो भएर यो कुराहरू चाहिँ अब आफूले कसरी ज्ञानको विकास गर्दै लैजाने, आफ्नो जिन्दगी कसरी सुखी बनाउने भन्ने खालको त्यो ज्ञान बुद्धिहरू प्रायः मैले दिइरहेको हुन्छु क्या। अनि कसैलाई चाहिँ भन्दा भन्दै लाग्दैन, कहिलेकाहीँ दुःख लाग्छ, तर जसै गर्ने वैसे भर्ने भन्छ नि त होइन, आफ्नो कर्मअनुसारको फल हो। अनि कुनै दिन आउला कि उसले जस्तो कर्म गर्यो त्यसको फल पाएपछि त्यो कर्मको फलले उसलाई चेतना पो दिन्छ कि त्यो समय त्यतिखेर आउँछ कि भन्छु म। तर परिवर्तन हुने पनि समयभन्दा अगाडि चाहिँ मान्छे हुन सक्दैन रहेछ, त्यो समयले परिवर्तन लिएर आउने रहेछ। त्यो समयमै अब होइन उसको समय अनुरूपको गाइडेन्सहरू मिल्यो भने परिवर्तन हुन सक्ने रहेछ। त्यो समय आएको छैन भनेदेखि हामीले जति जे गरे पनि नहुने हुँदो रहेछ। तर पनि अब मैले गर्नुपर्ने कर्तव्य जिम्मेवारीहरू मैले कहिल्यै बाँकी राख्दिनँ। अनि मैले चाहेको के भन्छ सहयोगहरू मैले गरि नै रहेको हुन्छु। कहिलेकाहीँ गर्दा गर्दै चित्त दुख्ने कुराहरू होइन, अथवा कहिलेकाहीँ आफूले गर्दा गर्दै अरूले चोट दिने कुराहरू पनि हुन्छन्। तर त्यो पनि प्यारो लाग्दो रहेछ आफ्नो मान्छेहरूले दिएको।
हुन्छ, तपाईँको सपना इच्छा सबै पुरा हुन सकुन्।
हस्, धन्यवाद हजुरलाई बोलाएर मेरो केही अभिव्यक्तिहरू, अनुभवहरू, अनुभूतिहरू, मेरो भोगाई, सङ्घर्ष, चुनौतीहरू एउटा साझा गर्ने एउटा मौका दिनुभयो तपाईँले, एकदम खुसी लागेको छ।
धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।